हजुर, जय श्री कृष्ण। यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। हाम्रो समय भएको छ र अब केही साथीहरू आउने क्रम जारी छ, तर पनि समयलाई ख्याल गर्दै अब हामी आज कक्षा सुरु गर्छौँ गुरु वन्दनाबाट। हजुरहरूले पनि आफ्ना मातापिता, गुरुदेव जो सम्झन सक्नुहुन्छ आफ्नो तरिकाले सम्झन सक्नुहुनेछ। हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। हाम्रो समय अगाडि बढेको हुनाले अब साथीहरू आउने क्रम जारी रहन्छ र पनि हामी अब कक्षामा अगाडि बढ्छौँ। हाम्रो यो 21 डेजको एडभान्स प्रोफेसनल न्युमरोलोजी कोर्स हो। यो कोर्सपछि हामी कुनै पनि व्यक्तिको अङ्कका माध्यमबाट उसको राम्रोसँग गहिराइमा बुझेर, अङ्कका रहस्यलाई बुझेर, यसका प्रभावलाई बुझेर हामी आफ्नो बारेमा साथै अरूको बारेमा पनि राम्रोसँग परामर्श गर्न सक्ने हुन्छौँ कि उसका विभिन्न पक्षको बारेमा विश्लेषण गर्न र उसलाई सही अङ्क प्रयोगका लागि चाहे मोबाइल नम्बरमा होस्, चाहे गाडी नम्बरमा, घर नम्बरमा अथवा उसले प्रयोग गर्ने अङ्कमा यो अङ्क प्रयोग गर्ने राम्रो हुन्छ भन्ने सन्दर्भमा हामी काम गर्न सक्छौँ। साथै कुनै पनि नाम राख्न, कुनै कम्पनी वा संस्थाको अथवा व्यक्तिको नाम राख्न हामी सक्षम हुन्छौँ र साथै हामीले कुण्डलीको माध्यमबाट व्यक्तिको जीवनमा के छन् त राम्रा कुराहरू, कमजोर कुरा के छन् भनेर राम्रोसँग परामर्श गर्न सक्ने हुन्छौँ र त्यो क्षमता तिनटै विषयमा हामीलाई क्षमता प्राप्त हुनेछ। र हामीले 2 दिनसम्म सबैलाई केही न केही जानकारी होस् भनेर फ्री वेबिनार राखेका थियौँ र हिजो आज दोस्रो दिन छ हाम्रो, हिजोबाट सुरु भएको हाम्रो कक्षामा आज हामी दोस्रो दिन कन्टेन्टमा पुरा पुरा छलफल गर्नेछौँ। जो आज मात्रै आउनुभएको छ हजुर, यहाँलाई स्वागत छ। र हाम्रो यो 21 डेजको एडभान्स प्रोफेसनल न्युमरोलोजी कोर्स रहेको छ र यसलाई मैले सहजीकरण गर्नेछु र हामीलाई प्राविधिक रूपमा नेपाल ज्योतिष परिषद काठमाडौँले सहयोग गर्छ कि हामीले गर्ने, हामीले पढाउने विषयमा के कसो छ भनेर परामर्श दिने कामहरू अथवा हामीलाई मूल्याङ्कन गर्ने काम गरेको हुन्छ भने आयोजकको रूपमा नेपाल ज्योतिष.कम र एचएस फाउन्डेसन नेपाल रहेका छन्। यो अनुरोध गरेँ। मैले बोलेको सुन्दै हुनुहुन्छ हाम्रो दिपेश सर, सबैजनालाई मैले भिडियो अन गर्न पनि अनुरोध गरेको छु। हजुरको सबै भिडियो अफ भइरहेछ। त्यसै गर्दाखेरि दिपेश सर, मैले बोलेको सुन्दै हुनुहुन्छ? आवाज क्लियर छ मेरो? थोरै हात देखाइदिनु त। ल, धन्यवाद छ, आवाज क्लियर छ भइहाल्यो। हजुर, अब हामी अगाडि बढ्ने क्रममा हिजो हामीले केही के पढाइ हुन्छ भन्ने बारेमा छलफल गरेका थियौँ, यहाँलाई स्वागत पनि गरेका थियौँ र नयाँ साथीहरूलाई हामीले हाम्रो विगत 7 वर्षदेखि हामी ज्योतिषमा, वास्तुमा, न्युमरोलोजीमा हाम्रो प्रशिक्षण कक्षाहरू सञ्चालन भइरहेको छ। दैनिक 5वटा कक्षाहरू हाम्रो बिहान र बेलुका गरेर 5वटा कक्षा निरन्तर हाम्रो सधैँ भइरहेको छ, जसमा अरू गुरुदेवहरूले पनि आवश्यकता अनुसार कक्षा लिनुहुन्छ। र अङ्क शास्त्रको हामीले परिचयात्मक कुरा हामीले गरेका थियौँ। के हो अङ्क ज्योतिष भनेको हामीले हिजो गरेका थियौँ कि सबै यो संसार नै ऊर्जै ऊर्जाबाट बनेको हुनाले प्रत्येक कुरामा ऊर्जा रहेको हुन्छ। हाम्रो शरीरमा ऊर्जा रहेको हुन्छ, कुनै प्रकृतिमा हावा पानी भनौँ कुनै पनि कुरामा ऊर्जा रहेको हुन्छ। अब यो ऊर्जाको आफ्नो विशेषता छ। अब अङ्कमा पनि ऊर्जा रहेको हुन्छ कि त्यो अङ्कले पनि विभिन्न ग्रहको ऊर्जा रहेको हुन्छ, जसले गर्दा हाम्रो जन्म कुन शताब्दीमा हुन्छ, कुन समयमा हुन्छ कि हामीले त्यो केही कुरा लिएर आएका हुन्छौँ, के लिएर आएका हुन्छौँ भन्ने कुरा त्यो विशेषताहरू हामीलाई अङ्कले बताउँछ। र अङ्क ज्योतिष भनेको अङ्कको ऊर्जा र प्रभावको अध्ययन गर्ने शास्त्र हो। Numerology the study of numbers, their energy and vibration and how they affect us भन्ने कुरा हामीले पढेका थियौँ। अब हामी यसै सन्दर्भमा यसको व्यक्तिको जन्ममिति, नामको अङ्क, यस सबै कुरा विश्लेषण गरेर उसले प्रयोग गरेका अङ्क यिनीहरूलाई प्रयोग गरेर हेरेर बुझेर हामी के गर्न सक्छौँ कि उसका सबल पक्ष के छन्, कमजोर पक्ष के छन् र उसलाई कसरी अझ राम्रो तरिकाले जीवनयापन गर्न सहयोग गर्न सकिन्छ, कसरी सन्तुलित जीवन जिउन सहयोग गर्न सकिन्छ भनेर काउन्सेलिङ एउटा टुल्सको रूपमा, परामर्श गर्ने एउटा साधनको रूपमा यसलाई लिन सकिन्छ, जसले गर्दा उसको जीवनमा अझ राम्रो हुन्छ।
पोजिटिभ चेन्ज आउँछ। यसको मुख्य उद्देश्य नै के हो कि व्यक्तिलाई सजग गराउने, चेतनशील बनाउने र उसको जीवनमा पोजिटिभ चेन्ज ल्याउने र कमी कमजोरी स्वीकार गर्न सक्ने बनाउने हाम्रो यसको उद्देश्य। हेर्नु, अहिले समस्या सबभन्दा बढी यही छ कि व्यक्तिले आफ्नो कमजोर पक्षलाई स्वीकार गर्दैन अनि ऊ समस्या त्यहीँ छ, उसले आफ्नो कमजोरीलाई स्वीकारै गर्दैन, उसले त्यहीँ गाह्रो भइरहेछ अनि राम्रो कुरा थाहै छैन, व्यक्ति बेहोसीमा छ। हेर्नु त मान्छेको राम्रो कुरा थाहै छैन, कमजोर कुरामा बेहोसी छ मान्छे। त्यही भएर यो जागरुक गराउने, सजग गराउने र चेतनशील बनाउने काममा यो शास्त्रले सहयोग गर्छ। अब हामी अगाडि बढ्छौँ। हाम्रो जुन मुख्य विषयवस्तु रहेको हुन्छ हामी यसैबाट अगाडि बढ्छौँ। जसले शास्त्र पढ्छ, जसले चिन्तन मनन गर्छ, जसले परामर्श लिन्छ, त्यो व्यक्तिको जीवनमा अरूभन्दा बढी आनन्द, मनमा शान्ति र आत्मिक सुख प्राप्त हुन्छ। हेर्नु, जे हामीले गरे पनि, धन कमाए पनि, त्यस्तै गरेर जागिर गरे पनि, व्यवसाय गरे पनि, पद प्राप्त भए पनि, मन्त्री प्रधानमन्त्री जेसुकै भए पनि मुख्य चाहिने भनेको व्यक्तिलाई के हो? आत्मिक सुख, शान्ति, प्रसन्नता र हरेक कुरामा स्वीकार्यता चाहिएको हो नि त। त्यस्तो भयो भने उसको आत्मिक सुखमा वृद्धि हुन्छ, राम्रो हुन्छ। अब यही कुरा नै अहिले छैन। मान्छेसँग पद पनि छ, धन पनि छ, उसँग चाहिँ हरेक सम्बन्ध पनि छ, छोराछोरी पनि जे पनि छ, तर त्यो सुखै छैन। मान्छेले त्यसै भड्किरहेको छ, पीडित भइरहेको हुन्छ। अब हामी बाटोमा धेरै नेताहरू, कलाकारदेखि लिएर ठुल्ठुला, धेरै ठुल्ठुला व्यापारी पनि आउनुहुन्छ। अब के छ, त्यो आनन्द छैन, खुसी छैन। अब किन छैन भन्दा नबुझेर। बुझ्दाखेरि त सुखै सुख छ, आनन्दै आनन्द छ, यहाँ त काहीँ पनि दुःखै छैन। दुःख छ आयो भने पनि हामीलाई के पाठ पढाउन आउँछ, सिकाउन आउँछ हामीलाई। हामीलाई रोग किन लाग्छ हामीलाई? कि हामीलाई सजग गराउन। हामीलाई दुःख किन आउँछ? हामीलाई लेसन पाठ पढाउन, अझ बढी हामी स्ट्रङ भएर निक्लिनको लागि तिमीले यस्तो गल्ती गरिस् त यो ल गर भनेर हामीलाई आउँछ। त्यही कुरा नै हामीले नबुझेर नै हामीलाई दुःख बढी भएको होइन त। अब यसले हामीलाई शास्त्रले के गर्छ, हामीलाई सिकाउँछ। अब यो नोटबाट हामी अगाडि बढ्छौँ। हजुरलाई यो नोट सेयर गर्छौँ आज। जो जो साथीहरूले एडमिसन गरिसक्नु भएको छ उहाँहरू ठिक छ, र जो बाँकी हुनुहुन्छ हजुरले आज पनि गर्दा भयो र भोलिबाट हाम्रो पेड ग्रुपमा हामी यो नोट सेयर गर्नेछौँ। र ठिक छ, आज बस्नुहोला। जसलाई आज मात्रै क्लास लिन्छ उहाँहरूलाई पनि एकदम स्वागत छ, किनभने हजुरले केही न केहीसम्म बुझ्नुपर्छ भन्ने कुराहरू हो। अब हामीले यो नोटबाट अध्ययन गर्ने क्रममा यो हाम्रो प्रोफेसनल कोर्सको यसले के भन्छ हेर्नु त, हामीले सुरुमा परिचयात्मक कुरा गरेका छौँ। अब अङ्क ज्योतिष अङ्कको ऊर्जा र प्रभावको अध्ययन गर्ने शास्त्र हो र व्यक्तिको जन्ममिति, नामको अङ्क इत्यादिका आधारमा उसको भाग्य र भविष्य हेरिन्छ। साथै कमजोर पक्ष विशेषज्ञ उसलाई सफल र उद्देश्यपूर्ण जीवनयापनका लागि मार्गनिर्देश गरिन्छ। त्यहाँदेखि यो परामर्श दिने काम हाम्रो हो। अब यो अङ्क ज्योतिष कहिले सुरु भयो, त्यसको इतिहास के छ त भन्ने सन्दर्भमा हेर्नु त, वैदिक कालमा नै अङ्क पद्धतिको विकास र प्रयोग भएको पाइन्छ। त सृष्टिक्रमदेखि नै अङ्क प्रयोग भएको छ। हामीले ठान्छौँ भर्खर आयो न्युमरोलोजी, तर वास्तवमा अङ्कको प्रयोग त सृष्टिकालदेखि नै छ हेर्नु। तर अहिले बढी, अहिले हरेक कुरामा अङ्क प्रयोग हुन्छ। पिन नम्बर भनौँ, मोबाइल नम्बर भनौँ, कोड भनौँ, हरेक कुरामा पिन आइडी चाहेको चाहिँ गर्छ कि अहिले बढी प्रयोग छ, बढी हामीलाई असर गरेको छ। जे कुरा हामीलाई बढी प्रयोग गर्छौँ त्यसले हामीलाई बढी असर गरेको हुन्छ। हेर्नु त ल, जे हामी बढी त्यसले असर गर्छ। अब पहिले पहिले अङ्क कम प्रयोग गरिन्थ्यो, किनभने हुन त हुन्थ्यो तर फ्रिक्वेन्टली हुँदैन थियो। अहिले त तालै पछि अङ्क चाहिन्छ, जहाँ पनि नम्बर चाहिन्छ, नम्बर लाग्छ। हजुर काहीँ खानाकुरा खान जाने टेबलमा नम्बरै लाग्छ, कतै होटलमा बास बस्दा रुम नम्बर हुन्छ, आफ्नो मोबाइल नम्बर हुन्छ, पिन नम्बर हुन्छ, नम्बर हुन्छ, के डिजिटल एज भन्छ, डिजिट नम्बरै नम्बरको प्रयोग छ। त्यही भएर यसले हामीलाई बढी असर गरेको हुन्छ कि प्रत्येक ठाउँमा हिजो आज अङ्कको प्रयोग छ। अब यो अङ्क प्रयोग हामी अहिले बढी कुरा गरिरहेको छौँ, तर यो कहिलेदेखि थियो भन्ने महत्त्वपूर्ण कुरा हो। हजुरले हेर्नु भएमा वैदिक कालमा नै अङ्क पद्धतिको विकास र प्रयोग भएको पाइन्छ। सृष्टिका क्रममा ब्रह्माण्डबाट शून्य अथवा शून्य के हो? ब्रह्माण्ड हो। हेर्नु, शून्य कहाँबाट आयो अन्त ब्रह्माण्ड। हेर्नु, यो शून्य आकाश जति गए पनि केही छैन, किन भन्दाखेरि यो शून्य हो। यहाँ यसले ब्यालेन्स गर्ने काम गरेको छ, हामीलाई बचाउने काम गरेको छ। सबै आफ्नो तालमा आफ्नो गतिमा ग्रहहरू ताराहरू आफ्नो तालमा छन्। यदि यहाँ विचलन आउने बित्तिकै हामी सबै स्वाहा। त्यस कारणले यसले सन्तुलन कायम गर्छ। शून्य काम भनेको के हो?
सन्तुलन कायम गर्ने। त्यही भएर यो सृष्टिकर्ताको नम्बर मानिन्छ। र जब सृष्टिक्रममा व्यक्तिले आँखा खोल्छ तब उसले सूर्यलाई देख्छ। सबभन्दा पहिले सूर्य, किन सूर्य जगतको आत्मा हो। सूर्य शास्त्रले पनि त्यही बताएको छ कि सूर्य जगतको आत्मा हो, सूर्य किङ हो, सूर्य राजा हो। अब हजुर आफै कल्पना गर्नु कि यत्रो गर्मी भइरहेछ हामीलाई अहिले ठाउँ ठाउँमा, काठमाडौँमा लगायतका उपत्यकामा पहिले चिसो कति हुन्थ्यो, अहिले गर्मी भइरहेछ। यति घाम लाग्दा लाग्दै पनि हाम्रो उत्तरी ग्रिनल्यान्डमा, दक्षिण अन्टार्क्टिकामा कति हिउँ कति चिसो छ भने झन् सूर्य नै नहुने हो भने के हुन्थ्यो होला संसार? बरफै बरफ हुन्थ्यो होला। अब अहिले सूर्य सकिने बित्तिकै, सूर्यको पावर सकिने बित्तिकै यहाँ केही रहनेवाला छैन, सबै सकिन्छ हेर्नु। त्यस कारणले सूर्यबाट नै सृष्टि सुरु भएको हो, शास्त्रले त्यही बताएको छ हेर्नु। जगतको आत्मा हो सूर्य, र सूर्य कारणले पछि यो संसारको पृथ्वीको पनि आयु सकिन्छ भन्ने कुरा छ। किन भन्दा कि सूर्य कारणले कि बढी यो ऊर्जा बढी भएर पृथ्वीलाई पनि तान्न क्षमताले गर्छ कि सूर्य सेलाउँछ, यी दुइटा एउटा हुन्छ भन्ने कुराहरू वैज्ञानिकहरूले पनि विभिन्न थ्योरी प्रतिपादन गर्नुभएको छ। जे होस्, सूर्य नै जगतको आत्मा हो र सूर्य कारण नै हाम्रो संसारको सृष्टिको उत्पत्ति भएको हो र सूर्य कारणले पछि संसारको पनि पृथ्वीको पनि आयु सकिन्छ। अब हामी त कहिलेसम्म रहन्छौँ त, अब विभिन्न प्रलय आउला, कुनै कुरा ठोकिएला, के होला कसो होला, त्यो विभिन्न आउला, तर यो पृथ्वीको जुन आयु छ, पृथ्वीको आयु पनि निश्चित समयसम्म हुन्छ हेर्नु, यसको पनि सदैव रहँदैन, हरेक कुराको आयु हुन्छ। यसो कति करोड अरब वर्ष होला आफ्नो ठाउँमा छ, तर यो पनि अन्त्यमा के गर्छ, यसको पनि अन्त्य छ। जे सुरु त्यसको अन्त्य छ, हामी सबैको अन्त्य छ। अब त्यस कारणले सूर्यलाई किन भने सूर्य जगतको राजा हो, त्यही भएर अङ्क 1ले सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ हेर्नु। त्यसपछि व्यक्तिले चन्द्रमालाई देख्यो हेर्नु, चन्द्रमा किनभने हाम्रो जीवनमा हाम्रो पृथ्वीलाई चन्द्रमा कारणले धेरै कुरा भएको छ हेर्नु। चन्द्रमा उपग्रह हो पृथ्वीको, तर औँसी पूर्णिमादेखि लिएर विभिन्न ग्रहको अवस्थाहरू, विभिन्न योगहरू, विभिन्न शास्त्रमा कुराहरू सबै चन्द्रमाको भूमिका रहेको छ हेर्नु। चन्द्रमा मात्रै नहुने पनि यहाँ धेरै गाह्रो हुन्छ हामीलाई, त्यो चन्द्रमाको ऊर्जाले हामीलाई बचाएको छ, त्यो संरक्षण गरेको छ। त्यही भएर अङ्क 2 भन्ने बित्तिकै चन्द्रमा ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। त्यस कारणले हेर्नु त, बुवा र आमा भनिन्छ नि, बुवा र आमा भनेको सूर्य बुवा, माता चन्द्रमा। त्यस कारणले सूर्यलाई चाहिँ पावरफुल ग्रह, ऊर्जाशील ग्रह, बुवाले केही कडा हुन्छ, केही हकार हुन्छ, गाली गर्नुहुन्छ सामान्यतया है। अब फेरि माता के हो, प्रेमल, स्त्रीकारक ग्रह चन्द्रमा, प्रेमल हुन्छ, कोमल हुन्छ, नरम स्वभाव हुन्छ। त्यो विशेषता व्यक्तिमा हजुरले पछि हेर्नुहोला कि मूल अङ्क 1 र 2 त्यसरी फरक हुन्छ। किङ नम्बर राजा, केही न केही कडापन, केही न केही बहादुरीपना, केही न केही आत्मविश्वास, आत्मसम्मान उच्च हुन्छ एकको, दुईको के हुन्छ, कोमल हुन्छ, प्रेमल हुन्छ, सहृदय हुन्छ र त्यही खालको उसले आफ्नो ऊर्जा पुरा पारेको हुन्छ। अनि त्यसपछि त्रिशक्ति भन्छ, जुन ब्रह्मा विष्णु महेश, अब सृष्टिकर्ता पालन संहारकर्ता जुन भनिन्छ, ती त्रिदेवको रूपमा पनि शास्त्रले कुरा चाहिँ तिनको सुरुवात भएको छ। व्यक्तिले चार दिशा देख्छ, जसले चार अङ्क प्रयोग भएको छ हेर्नु। अनि त्यस्तै गरेर पाञ्चायन भन्छ, पञ्चतत्व भयो होइन, अनि पञ्चामृत भयो, पञ्चकलशबाट 5 अङ्क प्रयोग भइहाल्यो। षट्कोण वेदका 6 अङ्गबाट 6 अङ्क भयो। सप्तऋषि सप्तकोशी, अब यस्ता नाम सप्त 7 भइहाल्यो। अष्टभैरव अष्टसिद्धि अष्टगन्ध 8, देवीका स्वरूप 9वटा, त्यहीबाट 9 अङ्क भयो। नवरत्न नवरस भनिन्छ, यसका आधारमा 9 अङ्कको उत्पत्ति र प्रयोग भएको छ। त्यसकारण यी शास्त्रमा नै अङ्कको प्रयोगको बारेमा उल्लेख गरिएको छ। त्यसबाट यो अहिले आएको होइन कि अहिले पहिले कम प्रयोग गरिन्थ्यो, सामान्य थियो, अब अहिले चाहिँ बढी प्रयोग भएको हुनाले यसको कुरा बढी उल्लेख भएको हो, नभए यसको सृष्टिक्रम सुरुवातदेखि नै 1 2 3 भन्ने प्रसङ्गहरू उल्लेख भएको पाइन्छ। अब अर्को पोइन्ट चाहिँ हजुरले हेर्नुभएमा सङ्ख्याको आवाज र कर्मसँग सम्बन्ध रहेको हुन्छ। शून्यले निराकार ब्रह्मलाई प्रतिनिधित्व गर्छ। सृष्टिको सुरुवात नै शून्यबाट भएको हो र पछि शून्यमा नै विलय हुन्छ र यसलाई साधु र सन्तले पत्ता लगाएका छन्। अझै पनि त्यो क्षमता साधु जो हजुरले साधना गर्नुहुन्छ त्यो शून्यको फिल हजुरले गर्न सक्नुहुन्छ हेर्नु। र त्यो शून्यमा कति आनन्द प्राप्त हुन्छ मान्छेलाई जो ध्यान साधना गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ हेर्नु, त्यस्तो परम आनन्द केही कुराबाट प्राप्त हुनै सक्दैन हेर्नु। हेर्नु त, अहिले सबै कुरा व्यक्तिसँग भए पनि अहिले व्यक्ति मृग तृष्णा जस्तो मनमा लिएर हरेक कुरा पीडित भएको भएछ, यो भएन त्यो भएन के भएन, गुनासै गुनासो छ।
तर जसले यो शून्यताको फिल गर्छ नि, त्यसको लाइफबाट शून्यता सबै जिरो हुन्छ। गुनासो केही कुराप्रति कृतज्ञ मात्रै हुन्छ हरेक कुराप्रति, कि thank you so much भन्ने फिलिङ बारम्बार मनमा आउँछ हरेक कुराप्रति। र यो कसरी सम्भव छ? साधनाबाट, यो कुरा बुझेर, शास्त्र बुझेर साधना गरेर सम्भव छ हेर्नु। त्यसले गर्दा यो शून्यतामा यस्तो आनन्द, परम आनन्द, परम शान्ति प्राप्त हुन्छ व्यक्तिलाई। त्यही भएर ती साधु सन्तलाई गाली गर्नु न, त्यसलाई गाली गर्नु, हामी गाली गरौँ, भगवान् बुद्धलाई गाली गरेर मान्छे आफै थाके, अरू साधु सन्तहरूलाई महात्माहरूलाई गाली गर्छ मान्छे थाक्छन् मान्छे। किन? कि तिनीहरूलाई जीवन बुझेको हुन्छ, अरूले भनेको कुरा फरकै पर्दैन हेर्नु। ज्ञानी भलादी मान्छेलाई, असल मान्छेलाई गएर गाली गर्नु त तपाईँलाई केही पनि उसले भन्दैन। किन भन्दैन? कि उसले संसार बुझेको हुन्छ। कुनै पनि गोरो मान्छेलाई कालो भन्दाखेरि उसलाई केही फरक पर्छ र भन्नु त हाँस्छ ऊ। आफूले आफूलाई नचिन्दा, आफ्नो ऊर्जा नचिन्दा मात्रै हामीलाई अरूले गरेको व्यवहार दुःख पुऱ्याउने हो, नभए कहिले दुःखी नै बनाउँदैन हामीलाई। र जो पीडित छ, जो कुदिरहेछ, त्यसले आफ्नो ऊर्जा चिनेकै छैन र मान्छे भड्किरहेको छ, पीडित भइरहेको छ, त्यो आफूले आफूलाई नबुझेर र आफ्नो ऊर्जा नबुझेर। त्यही भएर शास्त्र पढ्नुपर्छ, शास्त्र बुझ्नुपर्छ र जसले गर्दा आफूले आफूलाई त बुझि नै हालिन्छ र अरूलाई बुझ्न पनि सहयोग प्राप्त हुन्छ। यो कुरा एकदमै महत्त्वपूर्ण छ। यस्ता कुराहरू सबैको बसको विषय पनि हुँदैन, सबैलाई बुझ्न मन पनि लाग्दैन। यस्ता कुरामा आफ्नो समय, आफ्नो रकम लगानी गर्न पनि मन लाग्दैन। हेर्नु, पार्टी गर्न मन लाग्छ, डिस्को जान मन लाग्छ, अरू कुनै कुरामा खानेपानी दस दुनियाँमा खर्च गर्न मन लाग्छ मान्छेलाई। चाहिँदो कुरामा, राम्रो कुरामा व्यक्तिलाई न समय, मान्छेको समय मिल्छ, न तपाईँको पैसा हुन्छ। त्यसरी मान्छे पीडित भइरहेछन् कि आफ्नो ऊर्जा जुन छ, आफ्नो शक्ति छ, समय र छ मान्छेले कि गर्दा पनि नहुने कुरा व्यक्तिको समय बितिरहेछ। त्यही भएर व्यक्ति बढी दुखी छ। हेर्नु, अब यहाँ के भनेको छ भने त, यो प्रकृतिमा ब्रह्माण्ड अनन्त छ र यो ब्रह्माण्ड आफैमा पूर्ण छ। यसलाई पहिले थाहा पाइँदैन थियो, तर अहिले खोजी गर्दै जाँदा सबै कुरा प्राप्त हुँदै गयो र अझै अनन्त कुरा आउन बाँकी छ। यो ब्रह्माण्डमा के छ भन्ने कुराहरू, यी सबै कुरा छ र त पाइएको छ। ल मानौँ हामी मकै यहाँ छर्छौँ, मकै कसरी उत्पत्ति भयो होला, त्यो सृष्टिकर्ताले हामीलाई खानेकुरा कसरी दिनु होला, र यो मकै गएर चन्द्रमा ग्रहमा खोजौँ त ल, यो सूर्यहरू पृथ्वी बृहस्पति गएर जाउँ, त्यहाँ गएर खोजौँ, मकै खोजौँ, त्यहाँ गएर धान खोजौँ, त्यहाँ गएर वनस्पति फलफुल स्याउहरू फलफुल खोजौँ, मिठो मिठो खाइरहेको छौँ हामीले, खोजौँ त्यहाँ गएर। कि सृष्टिकर्ताले हामीलाई यही पृथ्वी जुन गरेर यो सबै वातावरण हेर्दा हामी जन्मिनु अगाडि नै पानी हावा सबै कुरा व्यवस्थापन गरेर त्यसै गरेर खानेकुरा मिठो मिठो फलफुल दिएर अनारदेखि लिएर कति राम्रो गरेको छ कि हामी त बारम्बार कृतज्ञ हुनुपर्ने हो। त जतिसुकै खाए पनि त्यो सृष्टिकर्ताप्रति, त्यो प्रकृतिप्रति, अब भगवान्मा त भगवान् नमानेर प्रकृति कहिले कृतज्ञता छैन। यो व्यक्ति के छ, पीडित नै भयो, स्याउ खाइरहेको छ मिठो, कृतज्ञता केही छैन, कसले फलायो होला, कहाँबाट आयो होला, कसले ल्यायो होला, बरु उल्टै मगो भनेर गुनासो गर्दै स्याउ टोक्छ मान्छे। त्यसलाई कहीँ दुःखले छोड्दैन कहिले पनि। हेर्नु त, त्यो नबुझेर अझै हो। अब त्यसपछि वेदका अनुसार मनुष्यका तीन प्रकार कर्म हुन्छन् भन्ने कुरा हामीले बुझ्नु, पुरा ब्याकग्राउन्ड हजुरले बुझ्नुपर्छ आज, कि यो ब्याकग्राउन्ड बुझ्दा मात्रै यो शास्त्र बुझ्न सजिलो हुन्छ, नभए त्यो सबै सतही हुन्छ। हेर्नु, यो एडभान्स क्लासमा किन हामी अलिक गहिरा कुरा गर्छौँ भने कि हजुरले अलिकति भए पनि शास्त्रको ब्याकग्राउन्ड बुझ्नुपर्छ, गहिराई बुझ्नुपर्छ, अनि मात्रै यहाँले जीवन बुझ्नुहुन्छ। त्यो टापटिपे तरिकाले पढिसक्न पढ्ने तरिकाले भयो भने न उसले आफूले राम्रोसँग बुझ्छ न अरूलाई बुझाउन सक्छ। हेर्नु, त्यस कारणले यो कुरा हजुरले ख्याल गर्ने। र दोस्रो कुरा, हजुर चुप लागेर बसेर सुन्ने मात्रै होइन, हजुरले केही मेन कुरा टिप्ने बानी गर्ने। त्यस कारण यहाँ सबैलाई अनुरोध छ, सुनिस् भन्दा सुने, सुन्नेलाई आहा त्यसपछि सकियो जस्तो होइन, हजुरले छेउमा डट कपी राख्ने, त्यसपछि मेन कुराहरू यहाँ देखिएको कुरा केही टिप्दा भयो, पढाइ पनि एक्टिभ हुन्छ, र केही सुन्दा पनि हजुरले भयो, सुनेको कुरा पनि केही टिप्दा भयो, राम्रो लाग्यो भने अनि बढी फाइदा हुन्छ हजुरलाई। त्यस कारण यो कुरा पनि हजुरले ख्याल गर्नुहोला कि पढ्न बस्दा हजुर के गर्नुपर्छ, टक्क आनन्दले यो कुराहरू यहाँ टिप्नुपर्छ केही कुराहरू। अनि कहिलेकाहीँ मात्रै हो, कहिलेकाहीँ मात्रै हजुरले अब भिडियो अफ गरेर बस्छ, साथै भिडियो अन गर्नु राम्रो हुन्छ। त्यो एउटा जवाफदेहिता हुन्छ, ऊर्जा पनि ट्रान्सफर हुन्छ। हेर्नु, पढाइ भनेको विषयवस्तु मात्रै होइन, त्यो अनुभव, त्यो ज्ञान, त्यो तपाईँको इनर्जी सेयरिङ पनि हुन्छ। त्यही भएर हजुरले बिहानको समयमा 1 घन्टा चाहिँ म 1 घन्टा अब पढ्न बस्छु, छेउमा डट कपी राख्छु, छेउमा पानी राख्छु, घरि पानी खान्छु र आनन्दले म पढ्छु भन्ने मेन्टालिटी हुनुपर्छ। म घरको काम पनि गर्दैछु, बाहिर कुदी पनि रहेको छु, भिडियो चाहिँ अफ गरेको छ, यसले के भन्दो रहेछ दुई चारवटा कुरा सुन्नु त भनेर हजुरले सुन्दै घरि अर्को कुरा सुन्दै घरि गफ गर्दै सुन्दै गर्नु भने त्यो फाइदै हुँदैन हजुरले, त्यो टाइम पास मात्रै हुन्छ, बरु नसुन्दा हुन्छ त्यो चाहिँ। त्यही भएर एकदम जिम्मेवार हजुर पढ्नु भएमा हेर्नु यस्तो फाइदा हुन्छ, यस्तो राम्रो तरिकाले हजुर बुझ्नुहुन्छ कि यहाँको त्यो कुराहरू मनमा आउँछ। अब लागौँ वेदका अनुसार के भन्छ हाम्रो मुख्य दर्शन, हाम्रो वेद हो मुख्य ग्रन्थ। वेदका अनुसार तीन प्रकार कर्म हुन्छन् हेर्नु। एउटा प्रारब्ध भन्छ, जुन चाहिँ हामीले अहिले गर्ने कर्म हेर्नु त, अहिले हामी जे कर्म गरिरहेको त्यसलाई प्रारब्ध भनिन्छ। यो वर्तमान इन्द्रियले अनुभव गर्ने कर्म, हामीले देखेका कुरा, हामीले छोएका कुरा, हामीले सुनेका कुरा, कि हाम्रा इन्द्रियले के भनिरहेका छन्, के सुनिरहेका, के देखिरहेका छन्, त्यसलाई प्रारब्ध कर्म भनिन्छ। अहिले गर्ने कर्मलाई प्रारब्ध कर्म भनिन्छ। संचित कर्म भन्छ, दोस्रोलाई के भनिन्छ? संचित कर्म भनिन्छ। संचित भनेको के अगाडिको कर्म हो। हिजो हामीले के गर्यौँ, अस्ति हामीले के गर्यौँ, 2 वर्ष अगाडि के गर्यौँ, 10 वर्ष अगाडि हामीले के गर्यौँ, एक अनि त्यसपछि अर्को पहिलो जन्ममा के गर्यौँ हामीले, ती सबै कुरा रेकर्ड भएर रहेको हुन्छ। हेर्नु तर हामीले सबै जे जे व्यवहार गर्छौँ नि, अहिले गर्छौँ, विगतमा सबै रेकर्ड भएको हुन्छ। कुनै कुरा ढाँटेर छलेर त्यो मैले भन्दा त्यो मान्छेलाई ढाँट्ने हो, त्यो प्रकृतिलाई ढाँट्नै सकिँदैन। त्यो सबै रेकर्ड भएको हुन्छ। हामीले के बोल्यौँ, के व्यवहार गर्यौँ, सबै त्यसको फल हामीले भोग्नै पर्छ। हेर्नु अब मानौँ कुनै व्यक्तिलाई ल फोक्सोमा कसैले भन्नु, ल फोक्सोमा कसैलाई फोक्सोमा उसको फोक्सो ड्यामेज भएर के समस्या भने उसले बारम्बार 10-20 वर्षदेखि चुरोट खाएर उसले खानपान गलत भएको हुनसक्छ। हेर्नु त्यस कारणले त्यो अगाडि गरेको कर्मको फल पछि देखिन्छ। हेर्नु त्यतिखेर पनि उसलाई पीडा हुन्छ। त्यस कारणले अहिले हामीले पढ्यौँ, हेर्नु अब अहिले शास्त्र हामीले मानौँ पढ्यौँ, अङ्क ज्योतिष पढ्यौँ, न्युमरोलोजी हामीले पढ्यौँ भने अब यसको 21 दिनपछि, 1 महिनापछि हजुर राम्रोसँग परामर्श गर्न सक्ने, जीवन बुझ्ने र परामर्शदाता भएर निस्किनुहुन्छ। हेर्नु त्यो फल त हामी प्राप्त, तर हाम्रो कर्म गर्न हामी फ्री छौँ। भगवान्ले कहिले पनि हामीलाई अवसर दिन्छ, त्यो अवसर चिन्न चिन्ने हाम्रो कुरा हो। अनि कस्ता कुरा मन लगाउने भन्ने कुरा हाम्रो कुरा हो। त्यस कारणले यो कर्म भनेको हामीले अहिले गर्ने कर्म हो, यसको फल पछि आउँछ। हेर्नु त यस्तै हजुरले मानौ अब अहिले अङ्क ज्योतिषको कुरा गर्नु पाइहाल्छ। अब होइन ल कुनै एउटा सिप सिक्नु भयो र ग्राफिक डिजाइन नै सिक्नु भयो अरे हजुरले 1 महिना 2 महिना 3 महिना सिक्नु भयो भने 1 वर्षपछि हजुर के हो राम्रोसँग ग्राफिक डिजाइन गरेर कन्टेन्ट क्रिएटर बन्न सक्नुहुन्छ। एक्जाम्पल हेर्नु, अहिले हजुरले अङ्क ज्योतिष पढ्नु भएमा के हजुर 3 महिना 6 महिना प्र्याक्टिस गर्नु भएमा हजुर व्यक्तिको कम्पनीको संस्थाको नाम राख्न सक्ने, बच्चाको नाम राख्न सक्ने, त्यसै गरेर उसको भाग्य भविष्य हेर्न सक्ने, मोबाइल नम्बर गाडी नम्बर डिजाइन गर्न सक्ने व्यक्ति हुनुहुन्छ। अब यहाँ पुरा पुरा यहाँको माग बढ्छ, यहाँले व्यस्त हुनुहुन्छ काममा। तर यो कुरामा हामी सबै किन मन नरहन सक्छ भन्दा त सबैलाई यो कुराले प्रभाव नपार्न सक्छ, हामी त्यो मन नहुन सक्छ कि राम्रो कुरा चाहिँदो कुरामा हामीलाई मन नहुन सक्छ। त्यो कारण के हो त? हाम्रो मनको कारण पनि। त्यही भएर यहाँ भन्न खोजेको कुरा के हो भने हामी चाहे जेसुकै आफ्नो कर्म गरौँ, त्यो कर्म सही वा गलत के छ त्यसको फल हामीले भोग्नै पर्छ। त्यसलाई प्रारब्ध कर्म। अब विगत कर्म मैले भने अगाडि हामीले के गर्यौँ, अनि क्रियामना कर्म भन्छ क्या, त्यो चाहिँ आउनेवाला कर्म हाम्रो। अब हामीले वर्तमान समयमा गरेका कर्म प्लस अगाडि गरेका कर्म संचित कर्म भएर हाम्रो भाग्य र भविष्य बन्छ। हाम्रो भविष्य कस्तो हुन्छ कि हाम्रो संचित कर्म प्लस अहिले गरेका कर्मको फल हाम्रो भविष्यमा देखिन्छ। त्यही भएर अब विगतमा के भयो सकिहाल्यो, हेर्नु अब गुनासो गरेर जति पीडित भए पनि विगतको सकिहाल्यो। हिजो मैले चुरोट खाएँ, अब मलाई छाती दुख्यो आज भनेर रोएर के हुनेवाला छैन। हिजो अस्ति मैले के गरेँ त्यसलाई स्वीकार गर्ने, विगतका कर्मको कारणले मेरो यस्तो अवस्था भएको हो भन्ने कुरा स्वीकार गरेर वर्तमान कर्मलाई जिम्मेवार बनाउने, आफ्नो हरेक गतिविधिमा खानपान आहार विहार धेरै आफूले गर्ने कर्ममा जिम्मेवार 100% बनाउने। त्यसो गर्दा के हुन्छ भने अगाडि सहित कर्मको फललाई पनि तिर्न सकिन्छ र अहिले आउँदो भविष्य पनि हाम्रो राम्रो बन्छ। हेर्नु त्यस कारणले शास्त्रले कहिले पनि अन्धविश्वासमा तेरो पुरानो यस्तो थियो भनेर त चुलाएर बस भन्दैन। तिम्रो अगाडिको कुरालाई बुझ र तिम्रो वर्तमान कर्मलाई जिम्मेवार बनाऊ भन्छ हेर्नु शास्त्रले, कि तिम्रो अहिले कर्मलाई जिम्मेवार बनाऊ। तिमी जे काम गर्छौ, जुन अभ्यासमा काम गर्छौ, तिमी जे खानेकुरा खान्छौ, तिमी जे गर्छौ, माइन्डफुल हौ, तिमी सजग हौ, सतर्क हौ र पुरा पुरा आफ्नो नियन्त्रणमा तिम्रो जीवन राख भनेर हामीलाई शास्त्रले भन्छ। अन्धविश्वासमा तिम्रो यस्तो थियो, तिम्रो उस्तो थियो, तिम्रो कस्तो थियो कर्म भनेर दोष दिएर, विगतलाई दोष दिएर, विगतको भाग्यलाई दोष दिएर नबस्छ भन्छ क्या। तिम्रो अहिलेको जीवन भनेको अगाडि कर्मको फल हो तिम्रो, चाहे 2 वर्ष चाहे 10 वर्ष अघिल्लो जन्मको जहिले पनि हो। र अहिले तिमीले के गर्नुपर्छ, अब कर्म राम्रो गर्नुपर्छ। त्यसो भए तिम्रो अगाडिको कुरा पनि राम्रो हुन्छ, आउनेवाला कर्म पनि राम्रो हुन्छ। त्यसबाट यो निकै महत्त्वपूर्ण कुरा छ। यो यति कुरा पढ्न पनि हजुरलाई 2 4 5 7 दिन लाग्छ, तर बुझ्न सबैले बुझ्दैन यो कुरा। म जे जे भने अहिले यो सबैको बसको विषय नै होइन। हेर्नु कि यो शास्त्रका जुन कुरा मैले भने हजुरले कतिजनाले कुरा बुझ्नु होला, कतिजनाले के हो के हो बुझ्दै बुझ्दैन, उसको आफ्नै मनमा कुरा भड्किरहेको हुन्छ। अब भर्सक यहाँ विद्वान व्यक्तिहरू हुनु लाग्छ, सबैजनाले बुझ्नु होला। यो निकै महत्त्वपूर्ण छ। हेर्नु शास्त्रमा हामीले बुझ्नै पर्छ, चाहे ज्योतिष पढे पनि, वास्तु पढे पनि अथवा न्युमरोलोजी पढे पनि, कि हाम्रो कर्मको सिद्धान्तलाई हामी नबुझ्ने हो भने हामी व्यक्तिलाई मार्गनिर्देश गर्नै सक्दैनौँ। हामी हेर्नु हामीले केही बुझेकै हुँदैन। त्यही भएर तिम्रो भविष्यलाई, तिम्रो आगामी कर्मलाई पावरफुल बनाउन तिमीले यसलाई स्वीकार गर्नुपर्छ, आफ्नो कमी कमजोरी स्वीकार गर्नुपर्छ। किन कि विगतमा मैले खराबी गरेँ, त्यसको फल मैले भोगिरहेको छु अहिले। त्यो कुरा मनमा फिल भयो भने त व्यक्ति खुसी भयो, त्यसलाई स्वीकार गरेर अगाडि बढ्यो, पीडित हुनु परेन नि। तर व्यक्ति मैले अगाडि के गरेँ त्यसको होसै छैन हेर्नु, अनि किन मलाई चाहिँ यस्तो, मलाई किन दुःख, मलाई किन यस्तो भनेर पुरा पुरा पीडित भइरहेको हुन्छ। त्यो नबुझेर मात्रै हो। अब कति म यो कुरा लेख्नु त सबैजनाले, कति राम्रो कुरा छ हेर्नु त। हेर्नु, ग्रहले अथवा अङ्कले के हुन्छ, हामीलाई विभिन्न अवसर ल्याउँछ, हामीलाई बाधा ल्याउँछ, त्यसमा प्रतिक्रिया आफ्नो हुन्छ र दृष्टिकोण तपाईँको हुन्छ। कति राम्रो शास्त्रले कुरा गरेको छ यार, यो सबैजना लेख्नु आयो। ग्रहले के गर्छ, अङ्कले कि हामीलाई बताए हाम्रो चाहिँ कुन मितिमा जन्म भयो, हाम्रो कुन तारिकमा जन्म भयो, कुन महिना जन्म भयो, कि त्यसले हामीलाई विभिन्न अवसर कुरा गर्छ, बाधा कुरा गर्छ। त्यसमा रेस्पोन्स फेरि आफ्नो हुन्छ क्या, प्रतिक्रिया आफ्नो हुन्छ, दृष्टिकोण आफ्नो हुन्छ। जस्तै मानौ कुनै व्यक्तिलाई 8 को प्रभाव छ अरे, शनिको प्रभाव पर्यो अरे, 8 भनेको शनिको प्रभाव हुन्छ। अब 8 को प्रभाव बढी छ भने त्यसले बढी दुःख पाउनुपर्छ, बढी सङ्घर्ष गर्नुपर्छ, हरेक कुरा ठक्कर खान्छ, काम भए जस्तो हुँदैन, जे काम पनि लफडा लाग्छ, ढिलाइ हुन्छ। अब हेर्नु है त, अब यसलाई यो त अवसर ल्यायो, उसले बाधा ल्यायो नि त, अब त्यसलाई हामीले कसरी बुझ्छौँ? अब 10 दिनमा दोष दिएर पीडित भएर पनि त हाम्रो काम बन्ने त होइन। हेर्नु त ल, असल व्यक्ति र खराब व्यक्तिमा, चेतनशील र चाहिँ मूर्ख व्यक्तिमा कसरी फरक छुट्टिन्छ भने हेर्नु, दुःख सबैलाई आउँछ, बाधा सबैलाई आउँछ, रोग सबैलाई लाग्छ, अप्ठ्यारो सबैलाई हुन्छ नि त। तर त्यो चेतनशील र मूर्ख व्यक्तिमा, पीडित व्यक्तिमा के फरक छ भने कि आफ्नो जुन समस्याको कारण चाहिँ पुरा अरूमा देख्छ क्या। मेरो बुढाले गर्दा, मेरो बुढीले गर्दा, मेरो छोराले गर्दा, मेरो देशले गर्दा, नेताले गर्दा, कसले गर्दा, कसले गर्दा, यो ठाउँले गर्दा, पानीले पर्दा। हेर्नु त, मान्छे बाटो हिँडिरहेछ हिँडिरहेछ, पानी पऱ्यो पऱ्यो, हेट्टेरी पानीले गर्दा मेरो काम बिग्रियो आज, घाम लाग्यो टन्टला पुरा, हेत्तेरी घामले गर्दा टाउकै दुखायो आज मेरो। हेर्नु त, यो त उसले अवसर ल्यायो, अब त्यसमा रेस्पोन्स आफ्नो होइन। घाम लाग्यो भने, घाम लागेर खबर फुट्ने घाम लाग्यो, टाउको दुख्ने गरी घाम लाग्यो भने छाता ओढ्ने हो कि तपाईँको ह्याट टोपी लाउने हो कि शीतल कागती पानी खाने हो कि, त्यो प्रतिक्रिया हाम्रो आफ्नो हुँदैन। घाम लाग्यो भनेर घामलाई दोष दिएर बसेर हुन्छ कि अहिले हामी यही गरिरहेछौँ, मान्छे म्याक्सिमम् यही गरिरहनु भएको छ, घाम लाग्यो भनेर घाममा दोष दिएर लाग्छ घाम, अब हामीले नलाग भनेर नलाग्ने लाग्न कम हुने हो र। पानी पर्छ, कति चाहिँ पानी पर्नु परेको चाहिँ म त दिक्क भइसकेँ पानी परेर, अब पीडित भइरहेछ मान्छे, हुरुकुरुक भइरहेछ। अब हामीले दुःख मान्ने त पानी पर्न छोड्छ, प्रकृति कुरा हुन्छ र। बरु छाता ओढ्ने कि कुलो घरमा नाटो घर भल काट्ने हो कि घर बनाउने हो कि के गर्ने त हामीले आफ्नो गर्नु पर्यो नि। त्यस कारणले हेर्नु, जीवनमा बाधा आउँछ, अप्ठ्यारो आउँछ, चुनौती आउँछ, समस्या आउँछ, सबै कुरा हामीलाई पाठ पढाउन आउँछ, हामीलाई चुनौती दिन आउँछ, हामीलाई अझै बढी तिमी सजग रहनुपर्छ, तिमी जागरुक बन्नुपर्छ, तिमी दुःखबाट केही कुरा सिक्नुपर्छ भनेर आउँछ हामीलाई। अब हामी के गरिरहेको छौँ, 10 दिनलाई आरोप लगाउँछौँ, अनि आफूले आफूलाई दोष लगायो, आफूले आफूलाई पीडित बनायो, अर्कालाई दोष लगायो, अनि त्यो एउटा के अरे चाउरी परेर हाम्रो भन्नुहुन्थ्यो, हजुर बुवाहरू भन्नुहुन्थ्यो कि अनि मरिच जस्तै गरेर कुचिया के अरे मरिच जस्तै चाउरी परेर बस्यो, हेर्नु पीडित भयो। ल हेर्नु, त्यस कारणले सबैको हाम्रो जीवनमा दुःख कष्ट रोग बाधा अप्ठ्यारो चुनौती सबैलाई आउँछ, हजुरलाई आउँछ, मलाई आउँछ, अरूलाई आउँछ, कसलाई आउँछ। तर त्यसलाई व्यक्ति चेतनशील छ भने त्यसबाट सिकेर पाठ पढेर अझ बढी प्रभावशाली तरिकाले कसरी जिउने भनेर स्वीकार गरेर अगाडि बढ्छ, त्यो क्षमता उसलाई प्राप्त हुन्छ। मूर्ख व्यक्ति के गर्छ? दस दुनियाँ आरोप लगाउँछ, यस्तो भन्ने उस्तो भन्छ, अरूमा खराबी देख्छ, आफू पीडित भएको भए गर्छ, आफूमा सुधार कहिले गर्ने, आत्मबोध कहिले गर्ने, जीवन बुझ्दै बुझ्दैन। अनि त्यस्ता व्यक्तिलाई जीवन नर्क हुन्छ कि नर्क नै त्यही हो। त्यस कारण यो एकदमै महत्त्वपूर्ण पोइन्ट छ। र हामीले अरू जुन हामीसँग कस्टमर हो उहाँलाई हामी यही भन्ने हो, हेर्नु त तपाईँको जीवनमा विभिन्न ग्रहले चाहे ज्योतिषबाट अङ्कबाट अङ्कले तपाईँलाई बाधा वा अवसर त्यहाँ दिएको हुन्छ, तर त्यसलाई चिन्ने कि नचिन्ने, त्यसलाई बुझ्ने कि नबुझ्ने भन्ने आफ्नो हातमा हुन्छ, उसलाई आरोप लगाउन पाइँदैन। जस्तै हजुरको लागि अहिले मानौ 21 दिवसीय एडभान्स क्लास पढ्ने अवसर आइरहेछ, यो महत्त्वपूर्ण अवसर हो जीवन बुझ्ने, आफू पनि प्रभावशाली भएर आफ्नो अझ बढी आत्मबोध गर्ने, चिन्ने, आफूले आफूलाई चिन्ने, आफ्नो ऊर्जा चिन्ने, बुझ्ने र पछि गएर राम्रोसँग परामर्शदाता बनेर सेवा गर्न सक्ने क्षमताको लागि अवसर हजुरलाई अगाडि आएको छ। अब रेस्पोन्स यसमा हजुरको हुन्छ, अब यसले अब भनौँ यसमा कस्तो रेस्पोन्स हजुरको हुन्छ त्यही अनुसारले हजुरको भविष्य बन्छ। हेर्नु, यस्तो यसले पढाउने काम गर्छ, पढाउँछ, आफ्नो काम उसले गर्यो, दुईवटा कुरा सुने म चल्दिएँ भन्ने हो कि अब साँच्चै यो त अलिकति बुझ्नुपर्ने कुरा छ, म यसलाई साँच्चै राम्रोसँग पढ्छु अनि म आफूले आफूलाई पनि बुझ्छु, त्यसपछि म अरूको लागि पनि काम गर्न सक्ने हुन्छु, यसलाई पार्ट टाइमको रूपमा मैले आफ्नो आम्दानी स्रोत बनाउँछु अथवा सेवाको एउटा माध्यम बनाउँछु, इन्टरप्रिनरसिप गर्छु भन्ने यहाँको माइन्ड छ भने यस्तैले हजुरलाई फेरि के भयो, यो अवसर भयो, यसलाई कसरी लिने फेरि व्यक्तिको हातमा पर्छ। हेर्नु ल हेर्नु, अब अवसर यही छ अहिले, अब कसरी लिने कि अब यसले अब कति लाग्ला यसले व्यापार गरिरहेछ, आफ्नो पढाइरहेछ, आफ्नो दुनो सोझ्याइरहेछ, कतिजना लाग्ला, अब कतिजनालाई यो मेरो लागि महत्त्वपूर्ण अवसर हो, यो मैले जीवन बुझ्नुपर्छ, अगाडि बढ्नुपर्छ, पढ्नुपर्छ लाग्ला, यहाँहरू अगाडि बढ्न चाहनु होला अरे। त्यस कारणले यो एउटा मात्रै होइन, हरेक परिस्थितिमा यस्तै हाम्रो लागि अप्सन आउँछ। हेर्नु, चाहे हामीले खानेकुरामा होस्, चाहे हामीले लगाउने कुरामा होस्, चाहे हामीले व्यवहार गर्ने कुरामा होस्, चाहे अफिस कार्यालयमा होस्, हरेक अवस्थामा त्यो सिचुएसन एउटै हुन्छ, तर एउटा व्यक्तिको रेस्पोन्स अर्को खालको हुन्छ, अरूको अर्कै हुन्छ। हेर्नु, एउटै सिचुएसनलाई, एउटै अवसरलाई त्यो कतिपय व्यक्तिले कि त्यसलाई चिन्न, बुझ्न, प्रयोग गर्न, त्यसलाई अभ्यास गर्न सक्दैन, कि त्यो क्षमतै त्यो व्यक्तिसँग हुँदैन, त्यो चेतना, त्यो क्षमतै हुँदैन। त्यस कारण यो एकदमै महत्त्वपूर्ण कुरा हजुरले पछिसम्म पनि बुझ्नुपर्ने कुरा कि अङ्कले, ग्रहले विभिन्न अवसर ल्याउँछ, बाधा ल्याउँछ, त्यसमा रेस्पोन्स चाहिँ आफ्नो हुन्छ। पानी पर्छ, बाढी पहिरो आउँछ, अब त्यो बाढी पहिरोबाट सजग रहने, खोलामा नजाने, खोलामा घर नबनाउने, छाता ओढेर हिँड्ने काम चाहिँ हाम्रो हो, सकेसम्म बस्ने काम हाम्रो। घाम टन्टलापुर लाग्छ, मर्ने गरी लाग्छ, अब घामलाई गाली गरेर हुँदैन कि त्यो घाम लागेको बेला शीतलमा बस्ने हो कि छाता ओढ्ने हो कि शीतल पानी खाने हो कि कागती पानी खाने हो कि, त्यो रेस्पोन्स चाहिँ आफ्नो हुन्छ। त्यस कारण जीवनमा यस्तै हुन्छ हेर्नु, हाम्रो हरेक क्रियाकलापमा यसले हामीलाई यसरी प्रभाव पारेको हुन्छ। अब यसपछि हामीले यो ब्याकग्राउन्ड केही कुरा बुझ्यौँ, यो शास्त्रको मुख्य ब्याकग्राउन्ड थियो। अब हामी लाग्छौँ अङ्क 1 का विशेषतातर्फ। हेर्नु, अब यसलाई हामी डिटेलमा अगाडि बढ्छौँ कि अङ्क 1 भन्ने बित्तिकै मैले हजुरलाई भनेको थिएँ कि सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ यसले। हेर्नु, सूर्य ग्रहको ऊर्जा, हेर्नु त, अङ्क 1ले सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ भने यसका विशेषता कस्ता हुन्छन् त? मैले हजुरलाई केही अब यसका अलिक गहिराइमा चाहिँ हिजो सामान्यतः मैले कुरा गरेको थिएँ र पनि यसका केही थप कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। हेर्नु, जस्तै म हजुरलाई सेयर गर्छु अङ्क 1 को बारेमा। मैले सुरुमा हजुरलाई भनेको थिएँ कि जगतको पिता हो सूर्य भनेको, हेर्नु त, त्यही भएर सूर्यलाई के भनिन्छ? जगतको पिता भनिन्छ। र जगतको पिता भएको हुनाले र सूर्य कारणले हामी सबैको अस्तित्व कायम रहेको हुनाले यसलाई के भनिन्छ? यसलाई जगतको पिता भनिन्छ र किङ भन्छ, राजा भनिन्छ, अथवा पिता भनिन्छ। हेर्नु, पिता हाम्रो पिता हो, जगतको पिता चाहिँ हाम्रो पनि पिता भयो। त्यस कारणले पिताको ऊर्जालाई प्रतिनिधित्व गर्छ सूर्य। अङ्क 1ले यो कुरालाई प्रतिनिधित्व गर्छ। अब कुनै पनि व्यक्तिको जन्म भयो, मानौ 1 तारिकमा भयो, हामी एडीमा प्रयोग गर्छौँ, सनमा प्रयोग गर्छौँ।
र 1मा भयो जन्म, 10मा भयो, 19मा भयो, 28मा भयो भने त्यसको के हुन्छ? अङ्क 1 हुन्छ। हेर्नु, अङ्क 1 हुन्छ। अङ्क 1 भनेको जस्तै 1 भयो अनि 10 भयो, जस्तै कसैको जन्म 1 तारिकमा भयो, 10 तारिकमा भयो, 19मा भयो, 28मा भयो भने हेर्नु त ल, 1 भयो, 1 प्लस 0 1 भयो, 19 1 प्लस 9 1 नै भयो, 2 प्लस 8 के भयो? 1 नै भयो, 10 1 भयो। यसरी अङ्क 1ले सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। हेर्नु, अब यसका विशेषताहरू के छन् त हामी यसको राम्रोसँग पढौँ। यसको विशेषताले के भन्छ? अङ्क 1का विशेषतालाई हेर्नु। अब यो पनि हजुरले केही मेन पोइन्ट चाहिँ टिप्दा हुन्छ, नोटमा हजुरलाई प्राप्त हुन्छ। यो नोटको रूपमा यो हाम्रो पिडिएफमा सेयर गर्छौँ। अङ्क 1का विशेषताहरू हेर्ने हो भने आत्माको, जसरी जगतको आत्मालाई सूर्यले प्रतिनिधित्व गर्छ, त्यस्तै गरेर अङ्क 1ले के गर्छ? मान्छेको भित्री मनको ऊर्जा, आत्माको ऊर्जालाई प्रतिनिधित्व गर्छ। हेर्नु, त्यही भएर जसको मूल अङ्क 1 छ, जस्तै 1 तारिकमा जन्म भयो, 1को उसको प्रभाव छ भने नि त्यो व्यक्तिको आत्मविश्वास, आत्मसम्मान, सेवा, प्रशासनलाई एकदमै राम्रोसँग गर्ने क्षमता अरूभन्दा बढी हुन्छ। हेर्नु, कन्फिडेन्स लेभल एकदम राम्रो हुन्छ। 1को विशेषता कसैमा छ भने हजुरले हेर्नुहोला कि उसको आत्मविश्वास, आत्मसम्मान बलियो हुन्छ र अरूभन्दा बढी सेवा गर्न सक्ने, खट्न सक्ने, त्यो कुरा बुझ्न सक्ने क्षमता राम्रो हुन्छ र प्रशासनलाई पनि प्रतिनिधित्व गर्छ। हेर्नु, सूर्य सबै ग्रहको राजा हो र अङ्क 1ले सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ र सूर्य शून्यबाट उत्पत्ति भएको हो। हेर्नु त ल। अनि जसको मूल अङ्क 1 छ अथवा भाग्य अङ्क 1 छ, पछि हामी निकाल्छौँ, त्यसलाई प्रयोग गर्छौँ। त्यस्ता व्यक्ति कस्ता हुन्छन् त? दृढ निश्चय खालका हुन्छन्। हेर्नु, र इच्छा शक्ति, कुनै पनि काम गर्ने इच्छा शक्ति बलियो हुन्छ। होइन, पुरा पुरा उसको इच्छा शक्ति बलियो हुन्छ कि दृढ निश्चय खालका हुन्छन्, इच्छा शक्ति बलियो हुन्छ। र यस्ता व्यक्तिलाई अर्को विशेषता हेर्ने हो भने अरूको दबाब र प्रभावमा बस्नुभन्दा आत्मनिर्भर हुन चाहन्छन्। हेर्नु, यस्ता व्यक्तिहरू अरूको सेवा गर्नुभन्दा आफू नै पावरफुल भएर अरूलाई सेवा गर्न चाहन्छन्, अरूलाई काम लगाउन चाहन्छन्। त्यही भएर हजुरले ख्याल गर्नुहोला, यी मूल अङ्क, भाग्य अङ्क 1 हुने व्यक्ति, 1को प्रभाव रहने व्यक्तिहरू कुनै पनि कार्यालयको प्रमुख हुन्छन् र घरमा त्यो बच्चा सानो नै छ भने पनि एक उसको भेष छ भने ऊ घरलाई पनि लिड गरिरहेको हुन्छ। हेर्नु त, चाहे घरमा होस्, चाहे समाजमा होस्, चाहे आफ्नो अफिसमा, कार्यालयमा होस्, एकको विशेषता छ भने ऊ कार्यालय प्रमुख भएर, अथवा कहिलेकाहीँ हामी हेर्छौँ स्कुलमा अथवा कुनै कार्यालयमा हेड सर भन्दा पनि त्यो सहायकले चलाइरहेको हुन्छ क्या। त्यो पदले गर्दाखेरि उसको त्यो व्यक्ति हेड भइरहेको हुन्छ, तर त्यो व्यक्तिले सहायकले नै के चलाइरहेको हुन्छ हेर्नु, अथवा अरू नै व्यक्तिले त्यो प्रमुख व्यक्ति घुमाइरहेको हुन्छ कहिलेकाहीँ। त्यो क्षमता उसलाई प्राप्त हुन्छ। त्यस कारणले यस्ता व्यक्तिहरू कुनै पनि समाजको, कुनै पनि कार्यालयको, कुनै पनि को कार्यालयको प्रमुखको रूपमा हाँक्न सक्ने, नेतृत्व गर्न सक्ने क्षमता अरूभन्दा बढी हुन्छ हेर्नु। त्यो भित्रीदेखि उसको क्षमता राम्रो हुन्छ। र कुनै पनि संस्था हो हेर्नु त, कुनै पनि संस्थाको कार्यालय प्रमुख रूपमा कस्तो पोइन्ट, राम्रो पोइन्ट छ, कुनै पनि संस्था, कार्यालय वा निकायको प्रमुखको रूपमा कार्य गर्ने क्षमता हुन्छ हेर्नु। यो महत्त्वपूर्ण कुरा रहेको छ। कार्यालय प्रमुखको रूपमा, संस्थाको प्रमुखको रूपमा, कुनै अध्यक्ष, संयोजक लगायतका कुराहरूमा त्यो लिडिङ क्वालिटी हुन्छ व्यक्तिमा कि आत्मैदेखि लिएर आत्मबल पनि बलियो हुन्छ, म गर्न सक्छु भन्ने भावना पनि हुन्छ। साथै अरूको लागि जस्तै सूर्यले ऊर्जा छर्छ नि, सबैलाई उज्यालो बनाउनु, र अरूलाई म के गर्न सक्छु भन्ने भावना पनि अरूको भन्दा राम्रो हुन्छ। हेर्नु कति राम्रो व्यवस्था रहेको हुन्छ। अब हजुरले थप कुरा यहाँ हेर्नु होला, थप कुरा हामीले पढ्नुपर्छ। आइतबार र सोमबार चाहिँ राम्रो बार मानिन्छ। हेर्नु, अङ्क कसको मूल अङ्क 1 एकको प्रभाव राम्रो छ भने उसलाई आइतबार र सोमबार राम्रो मानिन्छ। त्यस्तै गरेर भदौ र असोज महिना कसैको मूल अङ्क 1 छ भने उसलाई महत्त्वपूर्ण महिना भदौ र असोज राम्रो मानिन्छ। र शुभ अङ्क हेर्नु त ल, 1 भयो, 10 भयो, 19 भयो, 28 भयो, 37 भयो, 1 गते वा वर्ष। कुनै पनि व्यक्तिको मूल अङ्क 1 छ भने हजुरले रिसर्च गरेर हेर्नुहोला कि जन्मेको 1 वर्ष, 10 वर्ष, 19 वर्ष, 28, 37 वर्ष उसको लागि केही न केही राम्रो वर्षको रूपमा रहेको हुन्छ। यो चाहिँ टिप्दा पनि भयो ल, यो यस्तै यो 8 नम्बरको पोइन्ट छ नि, यो चाहिँ टिप्दा पनि हुन्छ आफ्नो नोटमा। यो निकै महत्त्वपूर्ण कुरा छ। जस्तै कसैको मूल अङ्क 1 छ भने त्यो व्यक्तिको लागि आइतबार सोमबार कुनै पनि महत्त्वपूर्ण काम सुरु गर्न राम्रो हुन्छ। उसको लागि महिना हेर्ने हो भने भदौ असोज महिना शुभ पनि हुन्छ। साथै अब 1 वर्ष वा गते, अब हेर्नु न, अस्ति कसैको मूल अङ्क 1 छ भने के हुन्छ, उसलाई 1 गते, 10 गते, 19 गते, 28 गते राम्रो हुन्छ। अब हजुरले पछि रिसर्च गरेर हेर्नुहोला कि कुनै पनि व्यक्तिको मूल अङ्क 1 छ भने नि त्यो व्यक्तिको 19 वर्षमा जागिर लागेको, 28 वर्षमा जागिर लागेको अथवा भविष्यको फाउन्ड अथवा कुनै बिजनेस सुरु गरेको अथवा विवाह भएको केही न केही महत्त्वपूर्ण आधार हुन्छ। हेर्नु, त्यो रिसर्च गरेर हामीले पनि देखेका छौँ, हजुरले पनि पछि हेर्नुहोला कि यो 19 कसैको मूल अङ्क 1 छ भने त्यो व्यक्तिको कोही जागिर लागेको, कुनै सेना प्रहरी, कुनै विदेशी लाउड लागेको अथवा कुनै इन्टरप्रेनरसिप सुरु गरेको, त्यो 19 वर्षको केही न केही कि टप गरेको कुनै पनि विषयमा त्यो केही न केही विशेषता हामीले देख्ने गरेका छौँ। हेर्नु त निकै राम्रो मानिन्छ। अनि 28 वर्षमा चाहिँ कसैको जागिर भएको, कसैको विवाह सुरु भएको, कसैको के भएको, त्यो महत्त्वपूर्ण पोइन्टहरू केही न केही उसलाई कि पुरस्कार कि सम्मान प्राप्त गरेको कि बढुवा भएको, त्यो केही न केही उसको लागि राम्रो काम भएको छ। हेर्नु, त्यसले गर्दा यो 1 भयो, 10 भयो, 19, 28 र 37 भनेका यी वर्षहरू, यी गते, अब महिना छ भने 28मा गते त्यसपछि हुँदैन, अब वर्ष छ भने 37, यी वर्ष पनि यो व्यक्तिको लागि राम्रा हुन्छ। सबैमा 1 छ हजुर, हेर्नु त ल, 1मा 1 भइहाल्यो, 10मा के छ 1 + 0 10 भइहाल्यो, 19मा के छ 1 + 9 10 भइहाल्यो, त्यसपछि 28मा 2 + 8 10 भयो, सबैमा 1 छ यहाँ। र 37मा हेर्दा 3 + 7 10 नै छ यहाँ, कि सबै अङ्क 10 छ। त्यस कारणले यसरी 10 अथवा 1 छ, 10 भनेको पनि 1 नै भयो। अब यस्ता व्यक्तिलाई कसो मूल अङ्क 1 छ भने उसलाई हेर्दा रङमा के राम्रो हुन्छ, शुभ रङमा पहेँलो र सुनौलो शुभ हुन्छ। हेर्नु, शुभ रङ चाहिँ पहेँलो रङ शुभ हुन्छ र सुनौलो पनि शुभ हुन्छ। यसरी हजुरले कुरा बुझ्नुपर्छ। अनि पत्थर, कसैले अब मूल अङ्क 1 छ, यो पछि पत्थर पनि व्यक्तिले लगाउँछ, मूल अङ्क 1 छ अथवा भाग्य अङ्क 1 छ भने अनि त्यो व्यक्तिले आफ्नो अझ ऊर्जा राम्रो होस् भनेर पत्थर माणिक भन्छ क्या, रुबी भन्छ अङ्ग्रेजीमा, रुबी भन्ने पत्थर लगाउन सकिन्छ। अथवा पन्ना भन्ने रत्न हुन्छ, पन्ना वा माणिक रत्न। यो पन्ना चाहिँ बिजनेसको लागि, कम्युनिकेसनको लागि लगाइन्छ हेर्नु पन्ना। अनि माणिक रुबी चाहिँ अलिकति रोगसँग लड्ने, कोही व्यक्तिलाई बारम्बार रोगी भयो अरे, एकदम घरि छ्याछ्यासी रोगी भइरह, कहिले के घरि के समस्या भइरह्यो भने यो सूर्यको ऊर्जा राम्रो बनाउन हामीले पत्थर माणिक रत्न पत्थर लगाउने हो भने के त्यो ऊर्जा उसको बडीमा सञ्चरण हुन्छ, सञ्चार हुन्छ। त्यसले गर्दा रोगसँग लड्न सक्ने क्षमता अनि आत्मविश्वास, आत्मसम्मान के हुन्छ, हाई हुन्छ, उच्च कन्फिडेन्स लेभल हाई हुन्छ। त्यसकारण रुबी पत्थर लगाउनु राम्रो हुन्छ। अब यसका केही कमजोर पक्ष, कसैको मूल अङ्क 1 छ भने हजुरले ख्याल गर्ने के हो भने यो केही कमजोर पक्ष पनि थाहा पाउनु पर्यो, हामीले सजग गराउनु पर्यो व्यक्तिलाई, सबै राम्रो कुरा मात्रै भएन। हेर्नु त, कुनै पनि व्यक्तिको मूल अङ्क 1 छ अथवा भाग्य अङ्क 1 छ अथवा 1 को प्रभाव छ भने जो व्यक्ति हजुरमध्ये मूल अङ्क भाग्य अङ्क 1 निकाल्न थाहा छैन हजुरले, हामी पछि सिकाउँछौँ हजुरलाई, अहिले यो पोइन्ट बुझ्नु होला कसरी मूल अङ्क हजुरलाई कतिजना थाहा छ यो कुराहरू, कसरी मूल अङ्क भाग्य अङ्क निकालिन्छ भनेर। जसलाई थाहा छैन हामी बिस्तारै सिकाउँछौँ हजुरलाई कसरी हेरिन्छ भनेर। हजुरले के बुझ्नु होला भने 1 को विशेषता पर्ने ती जिद्दी र घमण्डीपना केही कमजोर पक्ष हुन्छन् र स्वभावमा कडापन र रुखोपना देखिन्छ। यो कुरा चाहिँ सजग गराउनुपर्छ हामीलाई। तपाईँको जुन काम ठिक छ, तपाईँको लिडरसिप ठिक छ, हरेक कुरा ठिक छ, तर केही जिद्दीपना र घमण्डीपनालाई तपाईँले सजग भएर अलिक मिनिमाइज गरेर त्यसलाई कम गर्नुपर्छ, होइन भने त्यसले समस्या ल्याउन सक्छ। अब तपाईँको स्वभावमा कि रुखोपना कडापन देखिन सक्छ। त्यसले गर्दा आफ्नो जीवनसाथीसँगको सम्बन्धमा, बालबच्चासँग सम्बन्धमा धेरै रुखोपना पनि नगर्नुहोला कि त्यो आत्मीयता उहाँहरूले पनि फिल गर्न पाउनुपर्छ, कि नरमपना पनि अप्नाउनु होला भनेर सजग हामी गराउनुपर्छ। कहिलेकाहीँ आउनुहुन्छ, कहिले परामर्श गर्ने धेरै व्यक्तिहरू आउनुहुन्छ, अनि पति पत्नीहरू कुराहरू आउनुहुन्छ अनि गर्नुहुन्छ अनि कुरा सेयर गर्नुहुन्छ, होइन यो मेरो बुढा अथवा मेरो बुढी कस्तो कडा, त्यो कहिले पनि एउटा फ्यान्टासी छैन, राम्रो गफ छैन, खालि कामको कुरा यस्तो कुरा छ, रुखोपना भएको छ, रिसाएको छ, राम्रो कुरालाई कहिले आहा भन्दैन, नराम्रो कुरा चाहिँ प्याच प्याची गाली गर्छ, कस्तो भनेर कहिले काहीँ मान्छे भन्नुहुन्छ क्या कि त्यो हो, बाहिर त काम त राम्रै होला, तर घर परिवारमा पनि त ब्यालेन्स लाइफ खोइ त, कि त्यो ऊर्जा खोइ त, मिठो बोली खोइ, व्यवहार खोइ, आफूले गर्नु कर्तव्य राम्रो खोइ त, कोही काम चलेको छ भनेर अगाडि बढ्नु त होइन होला। त यो मेकानिकल लाइफ भन्छ हेर्नु कि धेरै व्यक्तिको जीवन हजुरले हेर्नु होला नबुझेर त्यो मेकानिकल लाइफ छ क्या मान्छेको, उयो आफ्नो कर्तव्य पुरा गरेर सक्यो, त्यो प्रेमलता त्यो कोमलता शरीर धेरै कम छ र तर पछि व्यक्ति पीडित हुन्छ हेर्नु कि मैले कस्तो समय बिताएछु है भनेर पछि व्यक्ति झल्यास हुन्छ कि मैले किन यस्तो गरिनँ है भनेर बिहोसीमा जीवन बिताइरहेको हुन्छ, आफ्नो एउटा मेकानिकल लाइफ उसो चलिरहेको हुन्छ। पछि अलिक बुढेसकाल त्यो समय घर्केपछि चाहिँ है टेरी कति थाहा नपाइकन त्यति मान्छे मर्छ हेर्नु, उसको जीवन त्यति सकिन्छ हेर्नु, त्यो फिल गर्न नपाइकन कति बुढेसकालमा फिल गर्छ मान्छेले, हेर मैले त आफ्नो समय कस्तो कसरी बिताएछु है मैले भनेर हेर भनेर आफ्नो हरेक क्रियाकलापलाई सम्झिँदै पीडित हुँदै गुनासो गर्दै बस्छ कि मैले यस्तो गरेँ, यस्तो गर्नुपर्ने रहेछ भनेर। त्यो समयमा त्यो सजगता हुँदैन हेर्नु।
बेहोसिया जीवन बिताइहाल्छ, अनि पछि अलिकति होस आउने बेला के हुन्छ, उसले समय बिताइसकेको हुन्छ। त्यस कारणले थोरै कमजोर पक्ष चाहिँ हामीले व्यक्तिलाई सजग गराइदिनुपर्छ कि अङ्क 1 का केही कमजोर पक्ष यो रहेका हुन्छ। ल अब यसपछि हामीले हेर्ने विषय भनेको अङ्क 2 को बारेमा, कि 2 ले कसको ऊर्जालाई प्रतिनिधित्व गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अङ्क 2 भन्ने बित्तिकै चन्द्रमा ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। हेर्नु त ल, अङ्क 2 भन्ने बित्तिकै चन्द्रमा ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। अघि मैले भने कि चन्द्रमा हाम्रो माता कारक, सूर्य पिता कारक, चन्द्रमालाई चाहिँ माता कारक मानिन्छ क्या, माताको मातृत्व शक्ति, स्त्री कारक ग्रह यो, यसको स्त्रीको ऊर्जा रहेको हुन्छ। र जसको चन्द्रमा ग्रह बलियो छ अथवा अङ्क 2 को विशेषता राम्रो छ नि, हजुरले त्यो व्यक्ति रिसर्च गरेर हेर्नुहोला, त्यो चाहे त्यो पुरुष होस् चाहे त्यो महिला होस्, त्यो व्यक्ति सहृदयी हुन्छ, प्रेमल हुन्छ, कोमल हुन्छ, भावुक हुन्छ, सृजनात्मक हुन्छ र केही न केही भित्री मनदेखि त्यसको मनमा के हुन्छ, भावना जाग्छ, त्यो प्रकृतिको मान्छे हुन्छ। 2 को विशेषतामा व्यक्ति छ भने हेर्नु न, कुनै राम्रो ठाउँमा गयो भने त ल, कोही कोही हामी कहिले पीडित व्यक्तिलाई देख्छौँ छुट्टिहाल्छ फरक क्या। अनि कुनै ठाउँमा राम्रो ठाउँ गयो भने कुनै व्यक्ति चाहिँ अहो कस्तो राम्रो ठाउँ, मुस्ताङ गयो मानौँ भने कति राम्रो ठाउँ, कति हिमाल, कस्तो राम्रो आहा भनेर त्यहाँ गुणगान गाएर मक्ख परेर अब कुनै साहित्य सिर्जना गर्न, मुक्त कविता कथा लेख्न बेर लाउँदैन। अब एउटा पीडित दुखी व्यक्ति गयो भने के गर्नु, आमै बाटो कम यत्तेरिका यस्तै खण्डर रहेछ, बाटो कम त साह्रो होइन, गाडी यत्तेरिका अप्ठ्यारो यस्तो उस्तो भनेर त्यो 10 दुनियाँ अनि यस्तो भयो चिसो भयो के भनेर त्यो सबै नेगेटिभ कुरा गुनासो गरे गरे गर्छ। त्यो फिलिङको क्षमता कमजोर हुन्छ। तर जसको 2 छ नि, हेर्नु त, कोमलता, सहृदयता, नरमपना र त्यो व्यवहारिकपना उसको हुन्छ। त्यसले गर्दा 2, 11, 20, 29 यो चाहिँ 2 को विशेषताभित्र पर्छ। किन हेर्दा 2मा आयो, सिङ्गल डिजिटमा आइहाल्यो, 1 प्लस 1 फेरि 2 नै भइहाल्यो, 2 प्लस 0 2 नै भइहाल्यो, त्यसपछि 2 प्लस 9 के भयो, 2 नै भइहाल्यो, बराबर 2 प्लस 9 11 भयो, 11 1 प्लस 1 2 भयो। त्यस कारणले जति अङ्क भए पनि पुरा अङ्कलाई जोड्दाखेरि यदि सिङ्गल डिजिटमा 2 आउँछ भने त्यसलाई 2 को विशेषता मान्नुपर्छ, त्यो 2 हुन्छ होइन। त्यस कारणले 2 अङ्कले के गर्छ, चन्द्रमा ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। ल हजुरले यो कुरा बुझ्नुभयो। अब यसका विशेषता जुन हामी हेर्छौँ के छ त नोटमा, यसले के भन्छ यसको बारेमा, नोटले यसको बारेमा छलफल गरौँ। अब हजुरले यहाँ हेर्नुभएमा अङ्क 2 ले चन्द्रमा ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ, कि 2 अङ्कले चन्द्रमा ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। र यस्ता व्यक्तिहरू काल्पनिक र सृजनात्मक हुन्छन्, कि कल्पना, सृजना, भावनाहरूको राम्रो हुन्छ। त्यही भएर सृजनात्मक कविहरू, साहित्यकारहरू, लेखकहरू, समालोचकहरू अथवा मन छुने विभिन्न खालको कुरामा, अभिनयकात्मक कुरामा त्यो 2ले प्रभाव पारेको हुन्छ। हामी त्यसको मूल अङ्क 2 छ, 2 को प्रभाव छ भने यी विशेषताहरू देखिन्छ। यस्ता व्यक्तिहरू समाजमा सक्रिय स्थापित पनि हुन्छन्, अरूको लागि केही गर्ने भावना एक्टिभ पनि रहेको हुन्छ। त्यसै गरेर हेर्नु न, कस्तो स्त्री सुलभता रहेको अङ्क हो नि 2, चन्द्रमा ग्रह त स्त्रीकारक ग्रह, त्यही भएर नरम प्रकृति, दयालु स्वभाव, साथी धेरै बनाउन चाहने सौम्य स्वभावको रहेका व्यक्ति हुन्छन्। कुनै कुनै पति पत्नीमा हजुरले हेर्नु होला, पति पत्नी कडा हुन्छन्, पति नरम हुन्छन् नि, कि त्यो आफ्नो विशेषता हेर्नु। किनभने त्यो कुन अङ्कले हो, छोरी मान्छे भए पनि अब यो त छोरी मान्छे विशेषता हो नि त, तर घरमा कुनै घरमा कस्तो हुन्छ भने छोरा मान्छे नरम हुनुहुन्छ, प्रेमल कोमल खालको हुनुहुन्छ र जीवनसाथी पत्नी केही कडा हुनुहुन्छ। त्यो किन? अब हुन त स्त्री कारक हो, तर पनि उहाँको कुन ऊर्जा बढी छ त, होइन, कुन ऊर्जा बढी छ त? 1 को बढी छ कि 2 को बढी छ कि 9 को बढी छ कि 4 को बढी छ कि के को, कि त्यसैले उहाँको स्वभाव बढाएको हुन्छ। नभए यी स्वभाव त स्त्रीको विशेषता हो। तर छोरा यदि कसैको छोरा मान्छेको 2 को प्रभाव बढी छ भने कि छोरा मान्छेमा यी प्रकृति, यी विशेषता, नरमपना, कोमल सहृदयता देखिन्छ। त्यही भएर स्त्री सुलभता, कोही कोही छोरा मान्छे लजालुपना हुन्छ, लजालु हुनुहुन्छ क्या छोरा मान्छेहरू, स्त्री सुलभता उहाँको देखिन्छ, भावुक हुनुहुन्छ उहाँहरू। कुनै कुनै हजुरले देख्नु भएको छ नि, त्यो बिहेमा छोरी आउँदाखेरि चाहिँ आमा ठिकै बुवाजी उहाँ कि उहाँ रुनुहुन्छ। त्यो किन भन्दाखेरि वास्तवमा त्यो कोमलता, सहृदयता भनेको चाहिँ चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, उहाँको संवेगात्मक अवस्था, त्यो प्रेम, त्यो सद्भाव त्यो व्यक्ति अनुसार उसको ऊर्जा अनुसार फरक पर्छ भन्न खोजेको हो। यस्ता व्यक्तिहरू मिलनसार हुन्छन्, छिटो घुलमिल पनि हुन्छ, रमाइलो पनि गर्छन्। र यिनीहरूको मुख्य विशेषता भनेको चाहिँ हेर्नु, जस्तै घुमफिर गर्ने, यस्ता व्यक्ति अलिकति अब कलात्मक व्यक्ति पनि हुन्छन्। घुमफिर गर्न, यात्रा गर्न, रमाइलो मनोरञ्जन गर्न, कलात्मक कुरामा यिनीहरू मोह राम्रो हुन्छ। त्यसै गरेर 2 अङ्क अनि 11 अङ्क, 20 र 29, यी चाहे 2 गते होस्, चाहे 2 तारिक होस्, चाहे 11 तारिक होस्, चाहे 20 तारिक होस्, चाहे 29 तारिक होस्, अथवा उसको जन्मको 2 वर्ष होस् अथवा 11 वर्ष होस्, 20 वा 29 वर्ष होस्, यी महत्त्वपूर्ण मान्छेले रिसर्च गरेर हजुरले हेर्नुहोला कि केही न केही महत्त्वपूर्ण त्यो वर्षमा भएको हुन्छ अथवा आधार तयार भएको हुन्छ। त्यसपछि कसैको मूल अङ्क अथवा भाग्य अङ्क 2 छ भने उसको लागि शुभ कुराहरू सोमबार र शुक्रबार बढी राम्रो हुन्छ, आइतबार पनि शुभबार मानिन्छ। केही कमजोर पक्ष पनि हेरौँ अब, ल हेर्नु त, अब 2 मूल अङ्क भयो, 2 को विशेषता छ, अब के कमजोर हुनसक्छ उसलाई सजग केमा गराउने त तपाईँको यो चाहिँ कमजोर हुन्छ है, हुनसक्छ है भनेर हामीले भन्नु पर्यो। अब के भन्ने त कमजोर कुराहरूमा 2 का विशेषताहरूमा हेर्नु त, धैर्यताको अभावमा अस्थिरता देखिन सक्छ हेर्नु, अथवा अलिकति कुनै पनि कुरामा चाहिहाल्ने भइहाल्ने पाउन्, त्यो अलिकति मनमा अलिक बढी अधीरता बढी हुनसक्छ। यस्तोमा उहाँलाई हामी सजग गराउनुपर्छ। अनि मन परिवर्तन, चन्द्रमाको त तीव्र गति हुन्छ क्या, हेर्नु त चन्द्रमा कस्तो हुन्छ आकाशमा भने चन्द्रमा त पृथ्वी पनि तीव्र गतिमा घुमिरहेछन्। हेर्नु पृथ्वी, अब पृथ्वीको काम पृथ्वी घुमिरहेछन्, तीव्र सूर्यले परिक्रमा गरिरहेछन्। अब कस्तो छिटो कुद्नु पर्यो भने कि पृथ्वीलाई पनि फनफनी घुम्नु पर्यो र सूर्यलाई पनि घुम्नु पर्यो। हजुर स्पिड गाडी कुदिरहनु भएको छ, अब म बाइकले के गर्नु पर्यो, अर्को स्पिड त्योभन्दा स्पिड दिएर अर्को फनफनी कति चाहिन्छ स्पिडलाई हजुर आफै भन्नु त ल, कि एउटा तीव्र गतिमा घुमिरहेको ग्रहलाई घुम्दै फनफनी लगाउनु भने त निकै छिटो तीव्र गति, त्यही भएर चन्द्रमा गति तीव्र हुन्छ, त्यही भएर मन अलिक छिटो परिवर्तन हुनसक्छ। त्यस कारण यो कुरा चाहिँ सजग गराउनुपर्छ। अलिक बढी मनमा उतार चढाव आउने, छिटो परिवर्तन हुने खालको अवस्था हुनसक्छ। अनि शारीरिक रूपमा कमजोर हो, अलिकति मन चाहिँ संवेदनशील हुन्छ यिनीहरूको। अनि शारीरिक रूपमा के र स्वास्थ्यमा समस्या अलिक बढी देखिन सक्छ हेर्नु, किनभने त्यो मन राम्रो अवस्था भयो, सत्सङ्ग भयो भने त राम्रो भइहाल्छ। अब अलिक बढी खराब व्यक्तिको सङ्गतले खराब परे व्यक्तिको मन विचलित हुनसक्छ र शारीरिक मानसिक स्वास्थ्य बढी समस्या आउन सक्छ हेर्नु। यो चाहिँ केही कमजोर कुरा हो। यो व्यक्ति कुरामा व्यक्तिलाई सजग गराउने, कुनै दुखी पीडित व्यक्तिको सङ्गत पराउने के हुन्छ, अब त्यो पनि उस्तै बन्न पुग्छ। त्यही भएर सङ्गतले अलिक बढी प्रभाव पार्छ। कुनै कुनै व्यक्ति सङ्गतले खासै प्रभाव पर्दैन, अलिअलि मात्रै प्रभाव पार्छ। कुनै कुनै त पुरै सङ्गतले प्रभाव पार्छ। किन त्यसको यसलाई बढी प्रभाव पार्छ, यो दुई अङ्कको विशेषता उसलाई बढी प्रभाव पार्छ। किन यो भावुक हुन्छन्, कोमल हुन्छन् र साथीले भनेको मान्ने खालको अवस्था हुन्छ। त्यस कारण आफ्ना बालबच्चाहरू पछि हेर्दा कति सजिलो हुन्छ हाम्रो बालबच्चा बुझ्नलाई कि आफ्ना दुईको व्यस्त बच्चा छ भने बाबु तिमीलाई कसै चुरोट खा भन्यो भने साथीलाई मेरो लागि पनि खाइदियो भन्यो भने तिम्रो नखाने बाबु भन्यो भने सजग रहन्छ नि त। नभए यस्ता व्यक्तिको बच्चाको मन कस्तो हुन्छ भने साथीले भनिदियो तान्नु त भन्ने खालको तान्न सुरु गर्न बेला आउँदैन। त्यस कारणले यो मन र आत्मविश्वासमा केही कमजोरी देखिन सक्छ भन्ने कुराहरू चाहिँ हामीले सजग रहनुपर्छ। ल, हामीले यसरी दुईटा विषयमा निकै महत्त्वपूर्ण कुराहरू गऱ्यौँ र आज हामीले पढेको विषयमा मुख्य गरी अङ्कका विशेषता कसरी सुरु भएछ, अङ्कको विकास के हो, अङ्क ऊर्जा भन्ने कुरामा हामीले छलफल गऱ्यौँ, यहाँ हेऱ्यौँ र यहाँ देखिहाल्नुभयो वैदिक पददेखि यो सुरुवात भएको पाइन्छ भन्ने कुरा छ। यसका विभिन्न कुराहरू हामीले पढ्यौँ, यसको महत्त्वपूर्ण आधार हामीले पढ्यौँ आज हेर्नु। यसले गर्दा हामीलाई महत्त्वपूर्ण कुरामा छलफल गर्न सिकाएको छ, हजुरहरू आउनुभएको छ। अब हामी जो जो हजुर आउनुभएको छ यहाँहरू सबैलाई धन्यवाद छ कि हजुर आउनुभयो। अब भोलिबाट हामी कन्टिन्यू अगाडि बढ्छौँ अथवा भोलि थप कुराहरूको बारेमा हामी गर्छौँ। अब आज पढेको विषयमा हजुरलाई के त्यस्तो जिज्ञासा भएमा के कुरा म्यासेज पनि गर्न सक्नुहुन्छ। आज हामी जे कुरा पढ्यौँ हजुरले कति कुराहरू बुझ्नुभयो। आज ब्याकग्राउन्ड बन्ने कुरा थियो, यहाँ च्याट अप ओपन भएको छ र भोलिबाट हामी निरन्तर कक्षामा अगाडि बढ्छौँ। आजको विषयमा हजुरलाई त्यस्तो अप्ठ्यारो लागेको कुरा र बुझ्नुपर्ने कुरा के आज पढाएको विषयमा केही अप्ठ्यारो लागेमा अब यहाँहरूको लागि प्रश्न रहेको छ। यहाँहरूले केही समय दिव्यश्रीले हुन्छ अनम्युट गरेर बोल्नु त हजुरले अनम्युट गरेर बोल्दा हुन्छ। जय होस्।
नमस्ते।
जी नमस्कार छ, जय होस्।
यो हाम्रो डेटहरू एडीमा गर्ने हो कि बिएसबाट हुन्छ, के हुन्छ?
हामीले एडीमै गर्ने हो, अहिले एडीमा प्र्याक्टिस गर्ने हो होइन। अनि यसलाई मूल हामीले आधार मान्छौँ र पछि हामीले रिसर्च गर्ने बेलामा चाहिँ पछि तपाईँको विक्रम पनि हामी रिसर्च गरेर हेर्छौँ, तर हामीले अहिले मुख्य सिद्धान्त चाहिँ यो एडीलाई नै फलो गरेर हेर्छौँ।
हुन्छ गुरुजी।
हुन्छ, ल धेरै धेरै धन्यवाद छ दिवसी, धन्यवाद छ। अब हजुरहरू जो व्यक्तिहरू यहाँ बाँकी रहनुभएको छ, जस्तै हजुरहरूले कोर्स स्टडीको बारेमा त हजुरले यहाँ बुझ्नुभएको थियो होला, कोही बुझ्न बाँकी हुनुहुन्छ भने हाम्रो यो 7 दिनको जुन सरी 21 दिनको कोर्स रहन्छ, 21 अब दसैँ पनि आउन खोज्दैछ, दसैँ अगाडि राम्रोसँग हामी सक्छौँ, बिचमा केही हाम्रो ग्यापहरू पनि रहन्छ यहाँ प्र्याक्टिसको लागि र पुरा पुरा एउटा व्यक्तिको रिसर्च गर्न सक्ने होइन, एउटा व्यक्तिको चाहिँ राम्रोसँग कुण्डली राम्रोसँग हेर्न सक्ने त्यो क्षमता हामीलाई प्राप्त हुन्छ, कुण्डली हेर्ने, भाग्य भविष्य बनाउने। अब कोही व्यक्ति कोर्स स्टडीमा बुझ्न बाँकी हुनुहुन्छ, आज मात्रै हुनुहुन्छ, कोही साथी राम्रो, कोही चाहिँ हाम्रो यतापट्टि फेसबुकबाट हुनुहुन्थ्यो, कोही हाम्रो जुमबाट, कोही कहाँबाट हुनुहुन्थ्यो, कोही वाट्सएपबाट हुनुहुन्थ्यो, जो जो हजुर बाहिर हुनुहुन्थ्यो हजुरलाई के प्राप्त हुन्छ त भन्ने कुरामा म थोरै हजुरलाई यहाँ कोर्स अफ स्टडीको बारेमा केही कुरा भन्छु जो आज मात्रै हुनुहुन्छ। हामीले यो एडभान्स कोर्स जुन रहेको छ हाम्रो 21 दिनको, यो एडभान्स कोर्समा हजुरले अङ्कका विशेषताको बारेमा पढ्न पाउनुहुन्छ र थोरै म कोर्स स्टडी सर र सेयर गर्छु, यहाँहरूलाई कतिजनालाई थाहा छैन, त्यसले गर्दाखेरि जो व्यक्ति आज मात्रै हुनुहुन्छ उहाँहरूले के पढाइ हुन्छ जस्तो लाग्छ भने हामी यो अङ्क कुण्डलीमा, अङ्क ज्योतिषमा विशेष गरी प्रत्येक अङ्कका विशेषताहरू, सबल पक्ष, कमजोर पक्षहरू अनि शुभ समय, दिन, महिना, गति, सबै कुरा, रङहरू सबै कुरा हेर्छौँ। अनि त्यसै अङ्क विशेषतापछि हजुरले हेर्नुभएमा मूलाङ्क निकाल्ने, भाग्य अङ्क निकाल्ने, लक्की नम्बर, अनलक्की नम्बर निकाल्ने, शुभ अशुभ अङ्क निकाल्ने कुराहरू हुन्छ। त्यसपछि हामी अङ्क कुण्डली जुन जन्मकुण्डली चिनाइ यस्तै गरेर अङ्क कुण्डलीबाट हामी व्यक्तिको भाग्य भविष्य हेर्न सक्ने जुन लोसु ग्रिड चार्ट भन्छ, अङ्क कुण्डली हामी हेर्छौँ। अनि कुवा नम्बर निकाल्ने, अनि विभिन्न राजयोग हुन्छ अङ्क कुण्डलीमा, ती राजयोगहरू कसरी हेर्ने, 8 खालका राजयोग हुन्छन् अङ्क कुण्डलीमा, त्यो राजयोगको बारेमा छलफल गरेर हामी गर्छौँ। अनि अङ्क कुण्डली नम्बर मिसिङ रहेको हुन्छ, हेर्नु नम्बर मिसिङ रहेको हुन्छ, कुनै रिपिटेसन बढे त्यसले के असर गर्छ त्यो कुरा हामी हेर्छौँ। कि यसरी विभिन्न कुरा हामी हेर्छौँ र छलफल गर्छौँ। त्यसपछि मोबाइल न्युमरोलोजी, तपाईँले मोबाइल नम्बर कुन सिम प्रयोग गर्ने, त्यसको ऊर्जा कस्तो हुन्छ, असर कस्तो हुन्छ, कि यसरी मोबाइल न्युमरोलोजीको बारेमा हामी छलफल गर्छौँ। यसको महत्त्वको बारेमा हामी हेर्छौँ, कसरी कुनै पनि व्यक्तिलाई उसको पेसा अनुसार, उसको मूल अङ्क, भाग्य अङ्क अनुसार मोबाइल नम्बरहरू डिजाइन गर्ने कुराहरू हामी सिक्छौँ हेर्नु त ल। अनि नम्बरको प्रयोगबाट व्यक्तिको स्वास्थ्यको अवस्था कसरी हेर्ने, वैवाहिक सम्बन्ध, त्यस्तै गरेर धन सम्बन्धी आर्थिक कुरामा कसरी राम्रो गर्ने, कम्बिनेसन अफ नम्बरले विभिन्न अङ्कको योग हुन्छ, त्यो योगले कसरी असर गरेको हुन्छ र नेगेटिभ कम्बिनेसनले कसरी हामीलाई असर गर्छ, यी विभिन्न कुराहरू हामी गहिराइमा बुझ्छौँ र प्र्याक्टिकल सहित गर्छौँ। र अङ्कको 81वटा सम्बन्ध हुन्छ, 81 कम्बिनेसन अफ नम्बर्स भन्छ, 81वटा राजयोग हुन्छन्, त्यो कुराहरू पनि हामी पढ्छौँ। अनि अर्को बच्चाको नाम राखिन्छ अथवा कुनै संस्था वा कम्पनीको नाम राखिन्छ कि त्यो नाम राख्दाखेरि नेम न्युमरोलोजी भनेको केले कसरी हामीलाई असर गरेको हुन्छ, कसरी नाम राख्ने, मूल अङ्क भाग्य अङ्क अनुसार के ख्याल गर्ने भनेर यी सम्पूर्ण कुरा नामको लागि हामी हेर्छौँ। Calculation of soul urge number भन्छ, यसलाई हामी अगाडि बढ्छौँ। त्यसै गरेर हामी व्यक्तिको नाम अनुसार उसको लागि सोल अर्ज नम्बर भन्छ, पर्सनालिटी नम्बर भन्छ, यी सबै कुराहरू हामी गर्छौँ। र नम्बर डिजाइन गर्ने, जस्तै विद्यार्थीलाई कुन कुन अङ्क प्रयोग गर्ने, अनि त्यसै गरी शिक्षकलाई कुन प्रयोग गर्ने, खेलकुदमा काममा कस्तो अङ्क प्रयोग गर्ने, डाक्टर मेडिकल प्रोफेसनल कस्तो प्रयोग गर्ने, सेक्युरिटीलाई सरकारी जागिरलाई कस्तो प्रयोग, राजनीतिलाई कस्तो, सबै अङ्क हामी डिजाइन गरेर उहाँलाई दिन सक्ने हुन्छौँ। व्यक्तिको व्यापारको लागि कस्तो अङ्क प्रयोग गरेर राम्रो हुन्छ, त्यसले ऊर्जाले हामीलाई असर गर्छ, यी विभिन्न कुरा। अनि उपाय के गर्ने, कसैको रिपिटेसन बढी, कसैको रिपिटेसन बढी, कसैको कम ऊर्जा मिसिङ हुन्छ, के उपाय गर्ने, कुन देवता पूजा गर्ने, कुन व्रत, कुन मन्त्र गर्ने, कुन रत्न धारण गर्ने, के दान गर्ने, र यसरी अन्त्यमा प्रयोगात्मक कक्षा हुन्छ र एउटा व्यक्तिको राम्रोसँग रिपोर्ट तयार पार्न सक्ने, जसरी जन्मकुण्डली चिना हुन्छ त्यसै गरेर न्युमरोलोजीको रिपोर्टहरू, नेमको बारेमा नेम करेक्सन गर्न सक्ने, अनि त्यसै गरेर व्यक्तिको मोबाइल नम्बर करेक्सन गरेर डिजाइन गर्न सक्ने, त्यो सबै क्षमता हामीलाई प्राप्त हुन्छ र यो हाम्रो विशेषता रहन्छ। र आज जो आज मात्रै आउनुभएको छ हजुरलाई अनुरोध गरौँ कि हाम्रो यो क्लास एडभान्स क्लास चाहिँ एकचोटि हजुर भर्ना भएपछि तिनचोटिसम्म निःशुल्क दोहोऱ्याउन पाउनुहुन्छ। हेर्नु ल, हेर्नु त, हामीले एकचोटि भर्ना भइसकेपछि तिनचोटि चाहिँ हजुर प्र्याक्टिस गर्न पाउनुभयो। त्यसले गर्दाखेरि जो जो हजुर अगाडि बढ्न चाहनुहुन्छ कृपया, अब कोही बाँकी हजुर हुनुहुन्छ, एडमिसन गर्न बाँकी धेरै गरिसक्नु भएको छ, एडमिसन गर्न बाँकी हुनुहुन्छ र हजुर अगाडि बढ्न चाहनुहुन्छ भने आफ्नो मोबाइल नम्बर यो च्याट बक्समा छोड्न हामी हार्दिक अनुरोध गर्दछौँ कि हजुरको नाम दर्ता हुन्छ र हजुरलाई हामी पेड ग्रुपमा यहाँलाई जोडेर हामी अगाडि बढ्छौँ।
ल, कृपया जो जो अगाडि बढ्न चाहनुहुन्छ कृपया हजुरले आफ्नो मोबाइल नम्बर हजुरले च्याट बक्समा म्यासेज गर्नुहोला। ल, समय सुरु हुन्छ। जो जो व्यक्ति यसमा अगाडि बढ्न चाहनुहुन्छ, हजुरले नयाँ हुनुहुन्छ अगाडि बढ्न चाहन्छ उहाँले गर्ने र के पढाइ हुन्छ भन्ने सन्दर्भमा मैले यहाँ सेयर गरेको थिएँ कि यहाँले यो कोर्समा तिनवटा कुरा, विशेष गरी मोबाइल न्युमरोलोजी हजुरले प्राप्त गर्ने भनेको, अनि त्यसपछि अङ्क कुण्डली रहेको हुन्छ, अर्को मोबाइल न्युमरोलोजी रहेको हुन्छ, अङ्क कुण्डली रहेको हुन्छ र त्यसपछि भनेको हजुरले अङ्क कुण्डली त्यहाँ राम्रोसँग पढ्न र बुझ्न हजुर सक्ने हुनुहुन्छ। त्यस कारणले ठिक छ हजुर, म यहाँ हजुरलाई अनि एक्स्ट्रा कुरा पनि हामीले हजुरलाई सेयर गर्नेछौँ अथवा एक्स्ट्रा कुराहरू पनि हामी यहाँलाई एक दुईवटा कुराहरू हाम्रो रहन्छ। त्यो सिग्नेचर गर्दाखेरि कसरी न्युमरो सिग्नेचर हुन्छ, अङ्क ज्योतिषमा कसरी सिग्नेचर गरिन्छ भन्ने सन्दर्भमा त्यो एक्स्ट्रा टिप्सहरू हजुरलाई हुन्छ। एउटा कुरा अब यो नेम न्युमरोलोजी भयो, कुण्डली र मोबाइल न्युमरोलोजी तिनवटा विषय भइहाल्यो हामी पढ्ने, कोर कन्टेन्ट पढ्ने। त्यसपछि अर्को दुईवटा बोनसको रूपमा हामीले न्युमेरो सिग्नेचर भन्छ, कसरी आफ्नो सिग्नेचर गर्दाखेरि ख्याल गर्ने भन्ने कुरा र वास्तु, कुनै पनि घरको वास्तु हेर्दाखेरि कसरी हामीले अङ्क कुण्डली प्रयोग गरिन्छ भन्ने सन्दर्भमा यो कुराले पनि हामी वास्तु पत्ता लगाउने कुरा पनि दुईवटा एक्स्ट्रा कोर्स रहेको छ। र हामीसँग किन पढ्ने भने मैले यहाँ धेरै कुराहरू गरि पनि सकेको छु कि हामी सैद्धान्तिक र प्रयोगात्मक दुइटै खालको अभ्यासहरू गर्छौँ। यहाँलाई ह्यान्ड्स आउट र PDF book पनि उपलब्ध हुन्छ, प्रमाणपत्र उपलब्ध हुन्छ हजुरलाई। अब आज मात्रै आउनु भएको छ, आज फ्री वेबिनार थियो, त्यही भएर मैले जानकारी हजुरलाई गराएँ। यहाँलाई संस्थागत पढाइ भएको हुनाले प्रमाणपत्र उपलब्ध हुन्छ, ह्यान्ड्स आउट नोट उपलब्ध हुन्छ र बुक पनि एउटा हामी PDF हामीले पढेका पुराना बुकहरू नोटहरू हामी दिन्छौँ हजुरलाई। र यो एडभान्स क्लास भएको हुनाले हजुरले पढिसभन्दा पढे मात्रै होइन, राम्रोसँग प्रयोग नै गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको हुनाले हजुरले अहिले एकचोटि पढ्नुभयो, केही कुरा छुटेमा, अप्ठ्यारो भएमा अथवा फेरि दोहोऱ्याउनु मन लागेमा नयाँ नयाँ ब्याचमा हजुरले 3 चोटिसम्म बिना शुल्क निःशुल्कको रूपमा रिभिजन गर्न पाउनुहुन्छ। र अन्तिममा यहाँ केही न केही हाम्रो ऊर्जा हजुरलाई हामी मन्त्र दीक्षा मार्फत केही कुरा अन्तिममा मन्त्र दिएर यहाँलाई ऊर्जा पनि ट्रान्सफर गर्छौँ, हजुरलाई काम गर्न सजिलो हुन्छ। र प्रशिक्षार्थीको समय जुन क्षमता विकासमा हामी एकदम ध्यान दिन्छौँ कि हामीलाई थाहा छ कि यहाँहरूले केही सिक्नुभयो जान्नुभयो भने हजुरले केही नभने पनि कि त्योहरूको आत्माको ऊर्जाले हामीलाई के भन्छ, thank you भन्छ। हेर्नु, हजुरले मुखले केही बोल्नै पर्दैन कि कुनै पनि व्यक्तिको लागि हजुरले यो सिद्धान्त हजुरले बुझ्नुहोला कि कुनै पनि व्यक्तिको लागि हामी राम्रो केही काम गऱ्यौँ भने नि त्यसले प्रशंसा हामीलाई केही गर्नै पर्दैन, मुखले केही बोल्नै पर्दैन कि त्यसको मनले हामीलाई भनिरहेको हुन्छ। त्यस कारण हामी त्यो व्यक्ति मुखै ओठै खालको हामी प्रशंसा चाहँदैनौँ। हामीलाई के चाहिन्छ कि व्यक्तिले राम्रोसँग काम गर्न सक्नुपर्छ, उसले बुझ्नुपर्छ, राम्रोसँग बुझेर काम गर्न सक्यो भने उसको आत्माले हामीलाई के भनिरहेछ, thank you दिइरहेको हुन्छ। त्यस कारणले त्यो हामी ओठे तरिकाले त्यो कसैको thank you धन्यवाद हामी धेरै चाहिँदैन पनि, त्यो उहाँ कसैले भन्नु भने ठिकै छ, तर त्यो धेरै माइने राख्दैन हामीलाई। कि तपाईँहरू जान्ने हामीसँग हामीदेखि रिसाए पनि हामीलाई नराम्रो गरे पनि तपाईँ पावरफुल भएर निस्किनुपर्छ, हाम्रो त्यही काम गर्न सक्ने हुनुपर्छ, जीवन बुझ्नुपर्छ, हाम्रो मुख्य माग त्यही रहेको छ। त्यसपछि जो हजुर अगाडि बढ्न चाहनुहुन्छ यसले गर्दा जम्मा हाम्रो यसको अब समय यही रहेको छ हाम्रो कि दैनिक 7 बजीदेखि 8 बजीसम्म हुन्छ। हजुरलाई अफिस आने कुराहरू पनि हामी ख्याल गर्छौँ, त्यही भएर 7देखि 8को टाइम रहने हुनाले यसपछि हजुरले आफ्नो यो बिहान टक्क पढ्ने बिहानको समयमा अनि आफ्नो पेसा व्यवसाय अफिसको चाहिँ टक्क जाने, जम्मा 10,000 हाम्रो फी हो यो। अब हजुरले 7,500 मात्रै छ यसको फी, हजुरले यी सबै सुविधा हजुरलाई प्राप्त हुन्छ यहाँलाई हामीले भनेको कुराहरू। त्यही भएर जो अब साथीले एडमिसन धेरै गरिरहनु भएको छ, गरिसक्नु भएको छ, जो बाँकी हुनुहुन्छ यसमा अगाडि बढ्न चाहनुहुन्छ हजुरले हाम्रो यही ई सेवा आइडी यहाँ छँदैछ, एकाउन्ट नम्बर छँदैछ, क्युआर कोडमा गरे पनि यहाँ देख्नुभयो हजुरले, कृषि विकास ब्याङ्कको एकाउन्ट नम्बर पनि छ, कि ई सेवा आइडी पनि छ। यही एकाउन्टमा हजुरले ट्रान्सफर गरेर भौचर हामीलाई स्क्रिनसट सेन्ड गर्नुपर्ने हुन्छ। जुन नम्बरबाट हजुरलाई म्यासेज आयो त्यसैमा हजुरले क्लिक गरेर रेस्पोन्स अथवा केही थप कुरा भयो भने हामीलाई हाम्रोमा कल पनि गर्न सक्नुहुन्छ। र यही अनुरोध गर्दै कि आफ्नो ज्ञान सिप र क्षमता विकासमा गर्ने खर्च होइन, यो लगानी हो। हेर्नु, बुझ्नेले कुरा बुझ्छ, नबुझ्नेले एक्स्ट्रा कुरा खर्च गर्छ।
फर इक्जाम्पल हामी हजुरलाई भनौँ, एकजना सिस्टरले मलाई भन्नुभएको थियो, उहाँले तिजमा, अब यो त्यस्तै हाम्रो तिजको बेला परेको थियो हेर्नु, अनि कोर्स गरेको थियो। अनि मैले हाम्रो कोर्सको फी 7,000 थियो, अनि मैले 7,000 भनेको, अनि उहाँले यस्ता कुरामा यत्रो पैसा तिर्नुपर्छ, उसलाई चाहिँ यसको गुरुको व्यापार रहेछ यो, यसलाई व्यापार गर्छ यसले, यसको के पैसा तिर्नु मैले गरिनँ, फेरि यहाँ बस्छ भनेर जानुभयो। अनि उहाँ 10,000को चाहिँ के भन्छ आफ्नो कुनै तिजको लागि ड्रेस किन्नु भएछ क्या, 10,000को ड्रेस किन्नुभएछ तिजमा, रमाइलो गर्नु यताउता गर्नुभयो। अनि उहाँको अर्कोजना साथी हुनुहुन्थ्यो, त्यो साथीले चाहिँ फेरि उहाँसँगै पढ्नु भएछ। अनि त्यसपछि उहाँ टिकटक बनाउनु भयो, फेसबुकमा राम्रो रमाइलो गरेर 10,000को लुगा लगाउनु भयो। अनि पछि त्यो 3 महिनापछि त साथी त पुरा तपाईँको चाहिँ न्युमरोलोजी हेर्ने, काउन्सिलिङ गर्ने, कुरा गर्ने, मान्छेले पैसा कमाउने, महिनाको 20-30 हजार पैसा मेरो भयो, 40,000 भयो भन्ने मान्छे भन्नुहुँदो रहेछ हेर्नु। अनि त्यसपछि पछि त्यो सिस्टर 1 वर्षपछि पीडित भएर यहाँ मलाई आउनु भएको थियो, गुरुले फोन गरेर भन्नु, गुरु म त कस्तो मूर्ख रहेछु, अब हजुरले पैसा भन्नुभयो, पैसा आएपछि मेरो त्यत्तिकै यो म त त्यत्तिकै यो नराम्रोमा नेगेटिभ थिङ्किङ गरेँ। अनि सँगै मेरो साथीले फ्रीमा बसेको थियो, उहाँले एडमिसन गरेर अगाडि बढ्नुभएछ, राम्रोसँग काउन्सिलिङ गरेर उहाँको अहिले टिकटकमा युट्युबमा पनि काम गरिरहनु भएको छ, मान्छे ग्राहकहरू आइरहनु भएको छ, नाम राखिरहनु भएको छ, बच्चाको नाम राखिरहनु भएको छ, भाग्यवश हेरिरहनु भएको छ, मोबाइल नम्बर डिजाइन, गाडी नम्बर डिजाइन गरेर हेरिरहनु भएको छ। ताली पछि 1000-500 पठाउँछन् मान्छेले एउटा परामर्श बाबत। अब म चाहिँ तपाईँको चाहिँ टिकटक बनाउने भएँ, राम्रो देखिने भएँ, तिजमा 10,000को साडी किनेँ, त्यो 7,000 म लगानी गरेको थिएँ, म पनि त्यस्तै खतरा हुन्थ्यो होला गुरु, अब मैले गल्ती गरेको छु, अब म गर्छु भनेर एकजना सिस्टरले फेरि पछि पढ्नुभएको थियो, अहिले काम गर्दै हुनुहुन्छ यार। त्यस कारणले यो हाम्रो जीवनमा अवसर आउँछ क्या, त्यो अवसरलाई कसरी लिने त्यो हाम्रो हातमा हुन्छ हेर्नु। त्यस कारणले धेरै मान्छेको जीवनमा कहिलेकाहीँ हामी पनि हौँ न, अरूलाई हात त के लगाउनु कि हामी पनि त्यो अवसरलाई चिन्न सक्ने, त्यसलाई क्याच गर्न सक्ने क्षमता हाम्रो हुँदैन कि हामी विभिन्न त्यसलाई बहानामा त्यसलाई हामी त्यो अवसरलाई त्यागिदिन्छौँ र पछि पीडित हुन्छौँ हामी। त्यस कारणले हजुरको लागि पनि एउटा महत्त्वपूर्ण अवसर आएको छ। अब यो दसैँ अगाडि पाठ सिद्धिँदैछ कि दसैँभन्दा अगाडि यो पाठ हामी राम्रोसँग पढेर अगाडि बढ्दाखेरि दसैँमा हामी केही प्र्याक्टिस गऱ्यौँ भने दसैँदेखि नै हजुरले आफ्नो आफन्तको केही प्र्याक्टिस गरेर यहाँले पेसागत रूपमा पनि काम गर्न सकिहाल्नुहुन्छ। अब एउटै हाम्रो अहिले अगाडि साथीहरूले काम गर्नेले एउटा बच्चाको नाम राखेको 500देखि 1500 लिइरहनु भएको छ, बच्चाको नाम राखेको, मोबाइल नम्बर डिजाइन गरेको मान्छे 1500 लिइरहनु भएको छ, कुनै पनि कम्पनी संस्थाको नाम राखेको 15-20 हजार लिइरहनु भएको छ भनेपछि त्यो अपर्च्युनिटी नै अपर्च्युनिटी छ हेर्नु। तर त्यो क्षमता, त्यसलाई बुझ्न सक्ने, त्यसलाई क्याच गर्ने क्षमता हाम्रो छ कि छैन त्यो हाम्रो कुरा हो हेर्नु। तर हामी के खुसी छौँ भने कि यसलाई पढ्ने साथीहरूले राम्रोसँग प्रयोग गरेर आफ्नो व्यक्तिगत जीवनमा अझ बढी जीवन बुझ्न र पेसागत रूपमा दुई चार पैसा इन्कम गरेर आफ्नो जीवनलाई व्यवस्थित बनाउन प्रयोग गरिरहनु भएको छ। त्यस कारणले यो अवसर तपाईँका लागि छ। त्यसमा के गर्ने तपाईँको आफ्नो इच्छा कुराहरू हामी स्वीकार गर्छौँ। अब जे छ इच्छा, जो भोलिबाट अगाडि बढ्न चाहनुहुन्छ, भोलिबाट पेट हामी 2 दिनसम्म फ्री वेबिनार गऱ्यौँ, हिजो रात 2 दिन हाम्रो क्लास हजुरलाई पनि के जानकारी दियौँ भनेर जो यसमा अगाडि बढ्न चाहनुहुन्छ, एकजना साथी अगाडि बढेर एडमिसन गरिसक्नु भएको छ। अब बाँकी हजुर अगाडि बढ्न चाहनुहुन्छ भने हजुरले जम्मा 7,500 जम्मा गरेर आफ्नो भाउचर स्क्रिनसट हामीले पठाएर भोलिदेखि कक्षाको लागि नाम दर्ता गर्न सक्नुहुन्छ। त्यही अनुरोध गर्दै अब हामीले केही कुराहरू सेयर गऱ्यौँ, छलफल गऱ्यौँ। ठिक छ, त्यो हजुरको आफ्नो कुराहरू हो, जे गर्नुहुन्छ। यति कुरा मैले यहाँलाई अनुरोध गरेँ र यहाँहरूको जुन नम्बरहरू पनि यहाँले पक्कै पनि सेयर गर्नुहोला। यो कम्प्लिट कोर्स हो, यो हाम्रो यो बेसिक टु एडभान्स कोर्स हो। यो कम्प्लिट प्रोफेसनल कोर्स भएको हुनाले यो हाम्रो बेसिकलाई जगटेर हामी एडभान्ससम्म गर्छौँ। यो ठिक छ, हाम्रो भानुजीले प्रश्न गर्नुहुन्छ, हजुरले अलग अघिल्लो हजुरले फेरि रिभिजन गर्दा चाहिँ नोट पनि हजुरलाई हामी सेयर गर्छौँ। ल, अघिल्लो ग्रुपमा हजुरले सही पठाएको थियो, हजुरले जान्नु भएन, ठिकै छ, हामी यहाँलाई फेरि सेन्ड गरौँला। ल, कति राम्रो, धेरै धेरै धन्यवाद छ। अब साथीहरूले रिपिटेसन गर्नु त पाइहाल्नु, भानुजी हजुरले पनि पाइहाल्नुहुन्छ। यो पुरा पुरा कम्प्लिट कोर्स हो यो। ल, धन्यवाद छ। अब हजुरहरू हाम्रो नम्बरहरू छँदैछ र यहाँलाई हामीले भन्यौँ, जो हजुर अगाडि बढ्न चाहनुहुन्छ हजुरले आफ्नो मोबाइल नम्बर, यहाँसँग अन्तिम समय छ, कृपया हजुरले आफ्नो मोबाइल नम्बर हामीलाई मेसेज बक्समा सेन्ड गर्नुहोला कि हजुरको नाम दर्ता गरेर हामी भोलि हजुरलाई पेड ग्रुपमा इन्क्लुड पनि गर्छौँ। र हजुरले अहिलेदेखि नै अब यो एडमिसन सुरु भएकै छ, यहीँदेखि सुरु भएकै छ, हजुरले यसैमा ट्रान्सफर गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। ल, धेरै धेरै धन्यवाद छ।
अब समयलाई पनि ख्याल गर्दै हामीले यति कुराहरू गऱ्यौँ। ठिक छ, हजुरको आफ्नो इच्छा कुराहरू हो, हजुरले हिजो आज मात्रै पढ्नु, कोही आज मात्रै आउनुभयो होला, ठिक छ, हजुरको आफ्नो कुराहरू हो। हामी त हरेक कुरा हेर्दा कुनै पनि कुरालाई हामीलाई नकारात्मक असर कहिले गर्न सक्दैन कि बुझेका छौँ नि त, हामीले मान्छेको मनस्थिति बुझेका छौँ, मान्छेको स्वभाव, सबैको मन एउटै हुँदैन, सब त्यो बुझ्दाखेरि कहिले नराम्रो हुँदै हुँदैन। न कतिमा टार्गेट हुन्छ कि यति गर्ने भनेर, होइन, अब त भएन मान्छे पीडित भइहाल्छ। हामीलाई त कहिले पनि त्यस्तो धोका लाग्दैन हेर्नु कि हामी स्वीकार गरिहाल्छौँ क्या। हजुरले पढे पनि नपढे पनि जे गरे पनि हामीलाई अप्ठ्यारो कहिले लाग्दैन कि निरन्तर हामी एउटै मोडमा रहन्छौँ। कति राम्रो। ल, धेरै धेरै धन्यवाद छ हजुर आउनुभयो। सबैलाई धन्यवाद भन्दै अब समय हाम्रो सिद्धिएको छ। हजुरहरू अफिस जानुपर्छ, हामी पनि सबैले आफ्नो काममा जानुपर्छ भन्दै बिहानको समयमा हजुरले आइदिनु भयो, 2 दिन भए पनि पढिदिनु भयो। जो अगाडि बढ्न चाहन्छ हजुरले हामीलाई कन्ट्याक्ट गर्नुहोला, अथवा आज मात्रै आउनुभयो, हाम्रो केही कुरा सुनिदिनु भयो, अनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, 2 दिन भए पनि आइदिनु भयो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको जय होस्, यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै यो सम्पूर्ण आजको कक्षा म यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।